हामी सबैले हातेमालो गरौँ, आफूले सकेको सहयोग गरौँ र प्रभावित क्षेत्रका सबै नागरिकको पहिचान र अवस्थाबारे यथार्थ जानकारी दिउँ। सामाजिक सञ्जालमा अपुष्ट र अफवाह फैलाउने सामग्रीहरू पोस्ट नगरौँ। हामी चीनको तिब्बतबाट जुन लेन्दे खोलामा आएको भीषण बाढीले भोटेकोशी नदी हुँदै रसुवा, नुवाकोट, धादिङ, चितवन, नवलपरासी लगायत क्षेत्रमा पारेको प्रभावको विषयमा निरन्तर अपडेट गराइरहेका छौँ। हाम्रा जिल्लास्थित संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गरेर त्यहाँको पछिल्लो अवस्था र पछिल्लो अपडेटको विषयमा जानकारी गराइरहेका छौँ र सम्बन्धित सरोकार राख्ने निकायहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा विभिन्न अफवाहहरू फैलिएका छन्। ती अफवाहहरू सबै सत्य नहुन सक्छन् र यो अफवाह फैलाउने कुनै पनि सामग्री तपाईले फेसबुकमा अथवा सामाजिक सञ्जालमा पोस्ट गर्नुभन्दा अगाडि एकचोटि सोच्ने गर्नुहोस्, तपाईले पोस्ट गरेको त्यो सामग्रीले अहिले पीडामा परिरहेको परिवारलाई कति आघात पुग्छ भनेर। यति बेला हाम्रा संवाददाता धादिङबाट जोडिनु भएको छ। हामी उहाँसँग धादिङको जुन प्रभावित क्षेत्र रहेको छ धादिङको पछिल्लो अपडेट लिनेछौँ। सुनिरहनु भएको छ मलाई?
सुनिरहेको छु।
अहिले धादिङमा त्यहाँको वस्तुस्थिति कस्तो छ जानकारी गराउनुहोस्।
हिजो भोटेकोशीको बाढीको कारणले धादिङ जिल्लाको त्रिशुली नदी आसपास किनारमा हिजोदेखि नै केही बस्तीहरू, केही पुलहरूको भौतिक संरचनाहरू भत्किएको थियो र धादिङ जिल्लाबाट चाहिँ गोसाइकुण्ड दर्शन गर्न गएका धुनीबेसी नगरपालिकाका 10 जना, खाँक्रे गाउँपालिकाका 6 जना, गल्छी गाउँपालिकाका 7 जना, गजुरी गाउँपालिकाका 2 जना, त्यसरी बेनियारोना गाउँपालिकाको 7 जना, सिद्धले गाउँपालिकाको 6 जना, नीलकण्ठ नगरपालिकाको 25 जना, त्यसै गरी नीलकण्ठ नगरपालिकाको 25 जना, ज्वालामुखी गाउँपालिकाको 1 जना, गङ्गा जमुना गाउँपालिकाको 1 जना, रुबी भ्याली गाउँपालिकाका 13 जना, नेत्रावती दब्जुङ गाउँपालिकाका 2 जना र अन्य पालिका नखोलेको 2 जना गरी 81 जना व्यक्तिहरू सम्पर्क विच्छेद हुनुभएको छ।
छैन, आएको छैन होइन, पत्रकारको फोटो छैन रहेछ।
अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। तीमध्ये केही व्यक्तिहरू धुनीबेसी नगरपालिका र थाँक्रे गाउँपालिकाका केही व्यक्तिहरू केरुङमा मोटर चलाउने, डिब्बा गाडी चलाउने सवारी चालकहरू रहेको भन्ने बुझिएको छ। उनीहरूको नाम नामेशीहरू प्राप्त भएको छ। धादिङ जिल्लाको पृथ्वी राजमार्ग क्षेत्रमा त्रिशुली नदी छिरेका कारणले पृथ्वी राजमार्ग सुचारू अवस्थामा छैन। गजुरीको गलौदीमा, बाङ्गेमा, त्यसरी गल्छी गाउँपालिकाको गैरेनी बजारमा त्यहाँ लेदोका कारणले बाटो सुचारू हुन सकेको छैन। पृथ्वी हाइवे ठप्प छ। पृथ्वी हाइवेको विकल्पमा धादिङबाट जाने सवारी साधनलाई वैकल्पिक बाटाहरू सफा गर्ने, कच्ची राजमार्गहरू सफा गर्ने र त्रिशुली नदी बनेको मास्टार नजिकैको पुलसम्म जानको निम्ति बाटो सफा गर्ने काम चाहिँ सडक कार्यालयहरूले, स्थानीय प्रशासनहरूले गरिरहेको छ। धादिङ जिल्लाको बैरेनी गाउँपालिकाको बैरेनी अस्पताल डुबेको छ र त्यहाँ रहेको औषधि स्टोरेज सामानहरू पनि डुबेर नष्ट भएका कारणले त्यहाँ भएका बिरामी र अन्य आसपासका बिरामीलाई उपचार गर्नको निम्ति जनस्वास्थ्य कार्यालय धादिङबाट टेस्टामा औषधि पठाउने काम अहिले सम्पन्न भएको छ। जिल्ला विपद व्यवस्थापन समिति धादिङको बैठक पनि बसेको छ। त्यसले खाद्यान्न अभाव नहोस्, यात्रु जो हराइरहेका, बेपत्ता भइरहेका व्यक्तिहरूको शवहरू त्रिशुली नदी आसपास किनारमा फेला परेका शवहरू चाहिँ केही शवहरू गजुरीको प्राथमिक स्वास्थ्य चौकीमा र केही शवहरू काठमाडौँको टिचिङ अस्पताल पठाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय बासिन्दाहरू, स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका कार्यकर्ताहरू यो त्रिशुली नदी किनारा आसपासमा खोज र उद्धारमा चाहिँ सक्रिय भइरहनु भएको छ।
नवराजी, तपाईँले त्यहाँको अहिले पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहँदाखेरि जो त्यहाँ अहिले यो बाढीबाट क्षतिग्रस्त अवस्थामा बस्नु भएको छ, जसले आफ्नो जनधन गुमाउनु भएको छ, उहाँहरूको मनस्थिति कस्तो पाउनु भएको छ?
खास गरी यो बेपत्ता हुनुभएका धेरैभन्दा धेरै व्यक्तिहरू धादिङबाट गोसाइकुण्ड दर्शन गर्नको निम्ति, गोसाइकुण्ड मेलामा जानको निम्ति, भोलि जाने कुनैको दिन मेला भर्न जानुभएका व्यक्तिहरू त्यहाँ हराइरहनु भएको छ भने केही व्यक्तिहरू त्यहाँ नियमित रूपमा सवारी चालकको रूपमा केरुङ भन्ने नाकामा चाहिँ सवारी चालकमा काम गर्ने व्यक्तिहरू हराइरहनु भएको छ। उहाँका परिवारका मान्छेहरूसँग बेपत्ता हुनुभएको विषयमा हामी सम्पर्क गरेका छौँ। एउटा गाउँ, एकै गाउँका एकै टोल बस्तीका व्यक्तिहरू परेका कारणले गाउँ एकदम सन्नाटा छाएको छ, व्यक्तिहरू भावुक छन्। एकै परिवारका सदस्यहरू गुमेका कारणले गर्दा धेरैभन्दा धेरै परिवारका श्रीमान श्रीमती, श्रीमान श्रीमतीका जोडी जोडी नै जे गोसाइकुण्ड गएका कारणले घरमा बालबच्चा मात्रै छन्, तिनीहरू अलिकति शोकमग्न अवस्थामा छन्, तनावपूर्ण अवस्थामा छन्। कुराकानीहरू भइरहेको छ। खोज तलासको निम्ति आग्रह गर्नको निम्ति उनीहरूले चाहिँ व्यापक अनुरोधहरू गरिरहेका छन्। अलिकति मानसिक रूपले एकदम छटपटाइरहेको अवस्था छ स्थानीयहरू भने हाम्रो धादिङ जिल्लाकै भूगोलमा त्रिशुली नदीमा आएको बाढ र बाढीका कारणले मानवीय क्षति भएको छैन।
सबै रिपोर्टरको फोटोको साइज यत्रै हो। फुल स्क्रिन गर्दा रिपोर्टर बनाएर होइन, रिपोर्टरलाई त्यसको साइजको बनाइदिएर त्यसलाई त ठुलो बनाउने कि।
धादिङ जिल्लाको गल्छी, गलौदी, मलेखु बजार लगायतका ठाउँहरूमा केही स्थानीय घरहरू आंशिक रूपमा क्षति भएका छन्। करिब 100को हाराहारीमा घरहरू आंशिक रूपमा क्षति भएको र तिनको विवरणहरू सङ्कलन गर्ने काम स्थानीय प्रशासनहरूले गरिरहेको छ र जिल्ला विपद व्यवस्थापन समितिले गरिरहेको छ।
त्यसो गरेर त भाइबर
धादिङ जिल्लाकै भूगोलमा चाहिँ व्यक्तिहरू हताहत हुनुभएको छैन।
होला।
भौतिक संरचना हिसाबले यहाँ 5वटा पक्की पुल, त्रिशुली नदीमाथिका 5 पक्की पुल, 11वटा चाहिँ झुलङ्गी पुल चाहिँ ध्वस्त भएका कारणले गर्दाखेरि त्रिशुली नदी किनार आसपासमा बनेका केही भौतिक संरचना, कबड हल, त्यसै गरी चाहिँ मन्दिरहरू, चाहिँ मरणघाटहरू, क्रियापुत्री भवनहरू डुबेको, केही मन्दिरहरू डुबेका कारणले ती भौतिक संरचनाहरूमा आंशिक र पूर्ण रूपमा क्षति पुगेको छ।
ल के अरे फुटेज काट त, तलबाट जे कुरा गर, केही फरक पर्दैन, लेकिन फुटेजै गइरहेछ, काट्दै। एक हो क्या होइन, एक एक दाब 5 डिबी नै एक हो, माथिबाट काट्दै एक दाब डबल क्लिक गरेर
त्योभन्दा बाहेक त्रिशुली नदीमा आएका बाढीका कारणले धादिङ जिल्लाको आफ्नो भूगोलभित्र धादिङ जिल्लामा त्रिशुली नदीले छुने धादिङ जिल्ला भनेको गल्छी गाउँपालिका नम्बर 8देखि भिनियारोना गाउँपालिकाको वडा नम्बर 10 सम्म हो।
अनि पहिला दुई दाब त।
जो भिनियारोना गाउँपालिका, सिद्धले गाउँपालिका, गजुरी गाउँपालिका र गल्छी गाउँपालिका 4वटा गाउँपालिकालाई त्रिशुली नदीले बिचबाट चाहिँ छुन्छ। यो भूगोलमा चाहिँ व्यक्तिहरूको भौतिक मानवीय क्षति भएको छैन।
तपाईँले रिपोर्टिङ गरिरहँदा त्यहाँ स्थानीय सरकार र सङ्घीय सरकारको उद्धार तथा राहतमा कस्तो भूमिका पाइरहनु भएको छ?
एकैछिन तलबाट काट, माथिबाटै वान काट्दै।
खास गरी अहिले स्थानीय सरकारको तर्फबाट, स्थानीय बासिन्दाहरूको तर्फबाट, स्थानीय युवा साथीहरूको तर्फबाट गजुरी बजारमा चाहिँ सामूहिक मेस चलाएर उहाँहरूले चाहिँ जो अलपत्र पर्नुभएका, पैदल हिँड्नुभएका, अलपत्र पर्नुभएका, गाडीमा आउनुभएका मान्छेहरूलाई, समस्या परेका मान्छेहरूलाई सामूहिक ढङ्गले स्थानीय युवा साथीहरूले त्यहाँ चाहिँ खाद्यान्न खाने चाहिँ खानपिन आहार विहारको व्यवस्था गर्नुभएको चाहिँ हामीलाई सूचना छ र उहाँले गरिरहनु भएको छ।
अब माथिबाटै टू काट्दै काट्दै काट्दै
त्योभन्दा बाहेक केही गैर सरकारी संस्थाले स्थानीय सरकारको पहलमा अहिले खाद्यान्न लगायत प्याकेज सामग्रीहरू सङ्कलन गर्ने, वितरण गर्ने कुराहरू अहिले भर्खर गर्नुभएको छ। स्थानीय सरकारले लगत सङ्कलन गरेको छ र यो जिल्ला विपद व्यवस्थापन समितिले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्नुपर्छ।
अहिले त फुटेज हेर्न त धेरै हेर्ने
जिल्ला विपद व्यवस्थापन समिति वा स्थानीय सरकारलाई चाहिँ राहतहरू हस्तान्तरण गर्ने र स्थानीय सरकारले लगत सङ्कलन गरेका आधारमा भरपाई गरेर मात्रै राहत सामग्री उपलब्ध गराउने, आपतकालीन अवस्थामा त्यसरी सामग्रीहरू दिने कुरा भएका कारणले स्थानीय सरकार, सङ्घीय सरकार, गैर सरकारी सङ्घ संस्थाहरू, प्रदेश सरकार, विभिन्न खालका लाइन एजेन्सीहरूको समन्वय अत्यन्त राम्रो र कोअर्डिनेसन राम्रो भएको छ।
ब्लुमा राख्दा हुँदैन हो।
अहिले भर्खर सुरुवात भएका कारणले यसलाई स्थानीय प्रशासनले, प्रमुख जिल्लाधिकारीले कोअर्डिनेसन गरेर चाहिँ वान डोर सिस्टमबाट राहत वितरणको प्रक्रिया र यो उद्धार खोज तलासको कार्यमा पनि सामूहिक ओनरसिप लिने गरी सबै व्यक्तिहरूको सामूहिक ढङ्गले सङ्घ संस्थाहरू सबैले सामूहिक ढङ्गले त्यो कामहरू गरिरहनु भएको छ।
हुन्छ। भाइबर आउटै हो त्यो
यहाँको आपसी एकता एकदम राम्रो देखिन्छ।
टूमा यदि एङ्कर
जस्तो अब विभिन्न सामाजिक सञ्जालमा भावविह्वल बनाउने खालका पोस्टहरू, तस्बिरहरू पनि सार्वजनिक भएका छन्।
काट्दै वान वान हो क्या अरे, वान राख्दैन, मिल्दैन नि, वान नै आउनुपर्छ। अहिले नआला, अहिले एङ्करै काट्दै, तलबाट एङ्करै काट्दै तिम्रो पर्दैन अब यहाँ एङ्करले हट्दैन,
कति जुन त्रिशुली नदीको आसपासमा बस्ने स्थानीयहरू नदीमा बहाव आउँदैछ भनेर पूर्व जानकारी गराउँदाखेरि पनि जोखिम मोलेर गइरहेको अवस्था, नदीमा लेदोसँगै बगेर आएका दाउराहरू लिनको लागि, ग्यास सिलिन्डर लिनको लागि तछाड मछाड गरेको यो अवस्था रहेको छ।
एङ्कर
स्थानीयले जुन मानवीय संवेदना नै गुमाएको कतिपय अप्रिय त्यस्ता दृश्यहरू हामीले देखिरहेका छौँ। स्थानीय प्रशासनले यसलाई लिएर कुनै कदम चाल्न खोजेको छ अथवा केही निर्णय गरेको छ?
5 हाल्नु,
खास गरी तपाईँले भन्नुभएको विषय अत्यन्त गम्भीर विषय हो।
5 हाल्नु।
त्रिशुली नदीमा बाढी आएको बेला धादिङ क्षेत्रभित्र, धादिङ मैले अहिले बताएको धादिङका भूगोलभित्र स्थानीयहरू नदीमा प्रवेश गरेका छैनन्। जे सामाजिक सञ्जालहरूमा आएका भिडियोहरू मलाई लाग्छ चितवनतिरको भिडियो हुनुपर्छ भन्ने मलाई लाग्छ, धादिङमा त्यो छैन।
एङ्कर तलै तलै गर्छ, नत्र एङ्करलाई टक्कै यत्रै डिबी बनाएर साइडमा झार दिँदा हुन्थ्यो होला।
तर बाढीको बहाव कम भइसकेपछि टायरहरू, ग्यासका सिलिन्डरहरू, टायरहरू, त्यसै गरी केही अन्य भाँडाकुँडा सामग्रीहरू, लत्ता कपडाका पोकाहरूको चाहिँ जहाँ नदीको बहाव घटेपछि नदीको किनारको दायाँ बायाँ देखिएका थिए र फेला परेका थिए, ती वस्तुहरू निकाल्नका निम्ति मान्छेहरू प्रवेश गरेको चाहिँ हिजो म त्रिशुली नदी किनार आसपासमै रिपोर्टिङको क्रममा रहेका कारणले म आफूले पनि देखेको हुँ।
रिपोर्टरले भन्नु भयो नि, छोटो दिमाग लगाएको के गर्ने।
र तर स्थानीय प्रशासनले, गाउँपालिकाहरूले, युवा क्लबहरूले, सामाजिक अभियन्ताले माइकिङ गरेर नदी किनारमा नजान निम्ति अनुरोध गरेका छन्। तर महत्त्वपूर्ण कुरा के भने नडुबेका बजारहरू, पानी नछिरेका बजारहरूलाई नाम राखेर पानी डुबेका र पानी छिरेका बजारका फोटोहरू राखेर अलिकति गलत किसिमको अफवाह फैलाउने कामहरू सामाजिक सञ्जालमा भइरहेको हामीले देखेका छौँ। उदाहरणको लागि हिजो मात्रै बैरेनी बजारमा केही पानीहरू पस्ने बित्तिकै त्यहाँको फोटो र भिडियोहरू राखेर केही सामाजिक सञ्जालमा गजुरी बजार नै डुब्यो र गजुरी बजारमै पानी पस्यो, गजुरी बजार डुब्यो भनेर त्रसित बनाउने कामहरू भयो। गजुरीका मान्छेले त्यसमा अब्जेक्सन पनि जनाउनु भयो, आलोचना पनि गर्नुभयो।
गजुरीको मेन बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो बजार थियो यहाँ।
बैरेनी बजारको फोटो राखेर गजुरी भनेर चाहिँ प्रचार भयो। खास गरी यहाँलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो स्थानीय भूगोलमा नबसिकन काठमाडौँ, पोखरा, ठुला सहरहरूतिर बस्ने, स्थानीय भूगोलको अध्ययन नभएका, अध्ययन कम भएका, जानकारी प्राप्त नभएका विदेशमा बस्ने मान्छेहरूले भूगोलको अध्ययन नहुँदा, भूगोलको जानकारी नहुँदा फोटोको स्रोतहरू उल्लेख नगरिकन, कसले खिचेको फोटो, कसले खिचेको भिडियो भन्ने स्रोत उल्लेख नगरिकन उनीहरूले चाहिँ सामाजिक सञ्जालहरूमा यसरी फोटो भिडियोहरू पोस्ट गरेका छन्। यसलाई सम्बन्धित निकायले, गृह प्रशासनले, प्रेस काउन्सिलले, मिडियाको अनुगमन नियमन गर्ने निकायहरूले, यसलाई चाहिँ सामाजिक सञ्जालको नियमन गर्ने निकायहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक हेरेर चाहिँ यसलाई अनुसन्धान गरेर एउटा कारवाहीको दायरामा नल्यायो भने सामाजिक सञ्जालले अलिकति विकृति, अलिकति तनाव र अलिकति अफवाह फैलाउने काममा चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालको भूमिका हामी स्वयंले पनि देखिरहेका छौँ।
नवराजी, अर्को महत्त्वपूर्ण पाटो जस्तो ज्येष्ठ नागरिकहरू, त्यसमा पनि जुन यो बाढीमा परिसके पछाडि घाइते भएका व्यक्तिहरू र साना स्कुल पढ्ने बालबालिकाहरूको लागि चाहिँ सरकारले मनोपरामर्श, त्यस्तै विभिन्न सामाजिक सङ्घ संस्थाले अथवा घाइतेहरूलाई प्राथमिक उपचारको अवस्था चाहिँ कस्तो देख्नु भएको छ त्यहाँ?
मैले यहाँलाई जानकारी गराएँ, धादिङ जिल्लाको आफ्नै भूगोलभित्र कुनै पनि मानवीय क्षति छैन। विद्यालय, बालबालिका, ज्येष्ठ नागरिक, युवाहरू कोही पनि पर्नु भएको छैन। हिजो गल्छी गाउँपालिका र गजुरी गाउँपालिकाको सीमावर्ती महेश के अरे बल्खी बेलखुमा चाहिँ दुईजना व्यक्तिहरू फस्नु भएको थियो।
कस्ता कस्ता रिपोर्टर छन् यार, पहिला भन्दाखेरि पनि उठाइदिन्नन्।
त्यो खोला किनारमा काम गरिरहेर निक्लिने क्रममा रुखमा त्यो बालुवा चाल्ने सामग्रीमाथि चढेर फस्नु भएको थियो। उहाँलाई स्थानीयले सकुशल उद्धार गरेका छन्। तपाईँले भन्नुभएको समस्या अलिकति बालबालिकाहरू, ज्येष्ठ नागरिक, वृद्धहरू रसुवा र नुवाकोट क्षेत्रमा परेका कारणले त्यो क्षेत्रको र त्यहाँको परिस्थितिको बारेमा मैले रिपोर्ट दिएको छैन। तर धादिङ जिल्ला आसपास क्षेत्रमा कुनै पनि मानवीय क्षति, विद्यालय, बालबालिकाहरू, ज्येष्ठ नागरिक, स्थानीय कोही नै प्रभावित यसमा चाहिँ नफस्नु भएका कारण, नपर्नु भएका कारणले त्योतर्फ स्थानीय प्रशासनले अथवा स्थानीय तहले अहिले कुनै काम र गतिविधि गर्न परेको छैन।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद नवराजजी। तपाईँ पनि सुरक्षित स्थानमा आफू सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। यति बेला हामीसँग जोडिनु भएको थियो नवराज चटुकेली, हाम्रा धादिङ स्थित संवाददाता हुनुहुन्थ्यो उहाँ। उहाँले धादिङको पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी गराउनुभयो। भोटेकोशीबाट रसुवा हुँदै आएको बाढी त्रिशुली नदीमा मिसिँदा त्यो बाढीबाट प्रभावित जिल्ला हो धादिङ र धादिङमा यद्यपि ठूलो मात्रामा जनधनको क्षति नभएको तर भौतिक संरचनाहरू जुन त्रिशुली नदीको किनारामा रहेका बस्तीहरू जसले व्यापारिक रूपमा अथवा एउटा बेसी सहरको रूपमा त्यहाँ मानवीय रूपमा एउटा घना बस्ती बनाइएको थियो, त्यो बस्तीहरूमा क्षति पुगेको उहाँले हामीलाई जानकारी गराउँदै। यति बेला हाम्रा संवाददाता विजय नेपाली जोडिन लाग्नु भएको छ हामीसँग पोखराबाट। विजयजी, सुनिरहनु भएको छ मलाई?
हजुर सम्झनाजी,
अब यो भोटेकोशीमा आएको बाढीमा पोखराका कोही स्थानीयहरू कामको सिलसिलामा, मजदुरीको सिलसिलामा अथवा ती जिल्लाहरूमा धार्मिक यात्रा अथवा आन्तरिक पर्यटकको सिलसिलामा रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लामा जानुभएको अथवा उहाँहरूको अहिलेसम्म सम्पर्क नभएको तपाईसँग के पछिल्लो जानकारी छ, हामीलाई सुनाउनुहोस्।
पक्कै पनि भोटेकोशीको बाढीमा जुन भयावह स्थिति आयो, पोखराबाट बिहानसम्म कास्की जिल्लाका 4 जना सम्पर्कविहीन भएको जिल्ला प्रशासन कार्यालयमा गुनासो आएको थियो भने भर्खरै मात्र पनि जिल्ला प्रशासन कार्यालयले दिएको तथ्याङ्क अनुसार 16 जना पोखराबाट गएको भन्ने छ। तीर्थयात्रासँगै त्यहाँ रहेको अप्पर त्रिशुली बी 3 36 मेगावाट जलविद्युत आयोजनामा इन्टर्न गर्न गएका इन्जिनियर समेत सम्पर्कविहीन भएको र खोजी गरी पाऊ भनेर 16वटा निवेदन अहिले कास्की जिल्ला प्रशासनमा परेको स्थिति रहेको छ पोखराबाट।
अब पोखरा पर्यटकीय क्षेत्र हो र पोखरासँग जुन स्थलमार्ग हुँदै जाने मुगलिन बजार नै यति बेला खण्डोहरूमा परिणत भएको छ बाढीले भनिएको छ। त्यहाँको स्थलगत यातायातको पहुँच अहिले करिब करिब टुटेको अवस्था छ। यो अवस्थामा पर्यटकहरूको अवस्था के रहेको छ? त्यसैगरी स्थलमार्ग हुँदै आवत जावत गर्ने अन्य यात्रुहरूको अवस्था के छ?
यो हिजोबाट नै समग्रमा कास्कीबाट कुनै पनि काठमाडौँका लागि बसहरू छुटेका छैनन् र नेपाल प्रहरी सहितको टोलीले कास्की जिल्लामा नै यहाँबाट जाने बसहरूलाई रोक लगाएको स्थिति छ र त्यो अहिलेसम्म पनि यथावतै रहेको छ। हरेक दिन कास्कीबाट कम्तीमा पनि 300 देखि 400 बस आवत जावत हुँदै गर्दाखेरि हिजोबाट प्रत्यक्ष रूपमा यसले प्रभाव त परेको नै छ। पर्यटकीय राजधानी आउने पर्यटकहरू आउन पाउनु भएको छैन भने यताबाट पनि जानेहरू जान पाइरहेको स्थिति अहिले नरहेको छ र कहिले खोल्छ भनेर पर्खिएको स्थिति पनि यथावत नै रहेको छ।
तपाईँले स्थानीय प्रशासनले पर्यटकहरूलाई समन्वयन गरेको भनेर जानकारी गराउनुभयो। अब यो चाहिँ राष्ट्रिय विपदको घडी हो, राष्ट्रलाई नै दुःख परेको छ र आफ्नो ठाउँबाट जसले जति सकिन्छ त्यो सहयोग गर्नुपर्छ। यो मानवीय संवेदनाको घडी हो। पोखराबाट चाहिँ राहत तथा उद्धारको लागि त्यहाँका स्थानीय सरकार अथवा गण्डकी प्रदेश सरकार, त्यसै गरी अन्य सङ्घ संस्थाहरूको भूमिका कस्तो पाउनु भएको छ?
यो अहिले सरसर्ती हेर्दा पोखरा महानगरपालिकाले भर्खरै मात्र 45 लाख रुपियाँ कर्मचारी र जनप्रतिनिधिले राहत कोषमा जम्मा गर्ने भनेर निर्णय गरेको छ भने गण्डकीका अन्य पालिकाहरूले पनि 1 लाख 5 लाख रुपियाँ राहत कोषमा हाल्ने लगायतका कामहरू भइरहेको छ र पोखरा महानगरपालिकाले आफ्नो उद्धार टोली एम्बुलेन्स सहित त्यसतर्फ पठाइरहेको स्थिति रहेको छ अहिलेसम्मको तथ्याङ्क हेर्दा। र जिल्ला प्रशासन कार्यालयले पनि भर्खरै मात्र एउटा पत्र जारी गरी कास्की जिल्लाभरि विभिन्न सङ्घ संस्थाहरूले राहतका लागि आफ्नो तरिकाले कोष स्थापना गरेर सहयोग जुटाउँदै गर्दा भर्खरै रोक लगाएर त्यसमा त्यसरी सहयोग नगर्न, व्यक्तिगत रूपमा कोष नउठाउन र प्रधानमन्त्री राहत कोषमा नै कोष हाल्नका लागि चाहिँ उहाँहरूले पत्र जारी गर्नुभएको स्थिति अहिले रहेको छ र विभिन्न पालिकाहरूले र आर्थिक सहयोगहरू जुट्ने क्रम त प्रधानमन्त्री राहत कोषमा गइराखेको स्थिति अहिले छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद विजयजी। यति बेला हाम्रो संवाददाता विजय नेपाली हुनुहुन्थ्यो, पोखराबाट हामीसँग जोडिनु भएको थियो। पोखरा पर्यटकीय सहर हो र स्थानीय प्रशासन र नेपाल सरकार स्वयंले, सङ्घीय सरकारले पर्यटकहरूलाई स्थलगत मार्ग अवरुद्ध भएको कारणले, बाढीको कारणले गर्दाखेरि प्रशासनले समन्वयन गरेर पर्यटकहरूलाई राखेको र पोखराबाट रोजगारीको सिलसिलामा नुवाकोट, धादिङ र रसुवा लगायतका हाइड्रो पावर कम्पनीहरूमा, जलविद्युत को जुन पूर्वाधार निर्माण कम्पनीहरूमा काम गर्न गएका केही मजदुरहरू सम्पर्कमा नभएको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग हाम्रा संवाददाता विवेक भण्डारी जोडिनु भएको छ नवलपुरको पछिल्लो अपडेटको विषयमा जानकारी गराउनको लागि। विवेकजी,
सम्झना हजुर,
नवलपुरमा अहिले पछिल्लो तपाईसँग यो बाढीको विषयमा भएको अपडेट हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि अहिले यो जसरी बिहानदेखि सुरक्षा निकाय विभिन्न सामाजिक क्षेत्रमा अग्रसर रहेर कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू यति बेला बिहानको जस्तै नै उनीहरू लास व्यवस्थापन, लास खोज्ने र लासलाई कसरी व्यवस्थापन गर्ने, शवहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ नै अग्रसर रहिरहेका छन्। यद्यपि यो नवलपुरको अहिलेको सन्दर्भमा हेर्ने हो भने 81वटा शवहरू भेटिएका छन्। यीमध्ये अहिले 81वटा शवहरू भेटिँदै गर्दाखेरि अहिले जिल्लामा शव व्यवस्थापन गर्नको लागि अथवा शवलाई राख्नको लागि अहिले यो ठाउँको पनि अभाव सिर्जना हुँदै गएको भन्ने हामीलाई केही समय अगाडि मात्रै विपद व्यवस्थापन समितिले जानकारी गराएको थियो। अहिले भने यो शव व्यवस्थापनमै ध्यान केन्द्रित रहेको छ।
अब अन्य स्थानीयहरू जो यो बाढीबाट पीडित हुनुहुन्छ उहाँहरूको मनस्थिति कस्तो देख्नु भएको छ? मानसिक अवस्था कस्तो छ उहाँहरूको?
अलि बुझिनँ हजुरको आवाज, फेरि भन्नुहुन्छ।
बाढीबाट प्रभावित जुन त्यहाँका स्थानीयहरूको चाहिँ अवस्था कस्तो छ?
बाढीबाट प्रभावित स्थानीयको त सङ्ख्या यहाँ यो क्षेत्रमा त्यति नभएको अवस्था छ, किनकि यो क्षेत्रमा भनेको अलिकति नदी मुगलिङबाट चितवनदेखि अलिकति फराकिलो हुँदै आएको सन्दर्भमा त्यो पानीको बहावले र पानीले कुनै पनि क्षति नगरेको अवस्था छ। त्यो मानेमा त्यसरी हेर्ने हो भने बाढी पीडितहरूको अवस्था चाहिँ यो क्षेत्रमा नरहेको देखिन्छ। यो क्षेत्रमा चाहिँ खास गरेर अहिले सुरक्षा निकाय विभिन्न सङ्घ संस्थाहरू अहिले भनेको राहतको लागि विभिन्न क्षेत्रमा अहिले राहत सङ्कलन पनि भइरहेको छ र यहाँबाट राहतहरू पालिकाहरूले राहतहरू सङ्कलन गरेर पठाउने पनि भन्ने किसिमको अघि छलफल भएको मलाई जानकारी आएको थियो। यद्यपि त्यो पीडित भनेर त्यस्तो बाढी पीडितको अवस्था चाहिँ नरहेको अवस्था चाहिँ सम्झनाजी जिल्लामा।
जस्तो तपाईँले अहिले हामीलाई जानकारी गराउँदाखेरि करिब 81वटा शव फेला परेको र त्यो शव अन्य नवलपरासी आसपासमा हुन सक्ने र त्यसको व्यवस्थापनमा नै चुनौती रहेको भनेर जानकारी गराउनु भएको छ। त्यसको समन्वयन कसरी भइरहेको छ त्यहाँ स्थानीय सरकार, सङ्घीय सरकारले?
यसको समन्वय मैले अघि नै पनि भनिहालेँ, जस्तो अहिले यो स्थानीय सरकारले र यहाँका सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना लगायतको टोलीहरू र विशेष गरेर रेडक्रस सोसाइटीका सदस्यहरूले पनि एउटा अग्र रूपमा रहेर अहिले यो शवहरू व्यवस्थापन गरी शवहरू नारायणीमा बगेर आएका शवहरूलाई चाहिँ निकाल्ने र शवहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमै रहिरहेका छन्। र त्यसै गरी अघि भर्खरै मात्र पनि हामीलाई जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले भोटेकोशी बाढीमा नवलपुरमा का मात्रै अहिले नवलपुरको तथ्याङ्क हेर्ने हो भने नवलपुरको मध्यबिन्दु नगरपालिकाका 12 जना चाहिँ सम्पर्कविहीन रहेको, सोही स्थानमा काम गरेका, नुवा रसुवामै काम गरेको, भोटे नदीमा काम गरिरहेका 12 जना चाहिँ सम्पर्कविहीन रहेको जिल्लाको हकमा हेर्ने हो भने जिल्लाबाट चाहिँ 12 जना सम्पर्कविहीन रहेको जानकारी प्राप्त भएको छ।
अब तपाईँ त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि तपाईँ सँगै छिमेकी जिल्ला रहेको छ चितवन, हामी चितवनको संवाददातासँग पनि त्यहाँको पछिल्लो जानकारीको लागि सम्पर्क गरिरहेका छौँ। चितवनको तपाईँसँग केही जानकारी छ?
पक्कै पनि चितवनको पनि अघि जिल्ला जोडिएको कारणले गर्दाखेरि चितवनको पनि केही कुराहरू हामीले अघि टिपोट गरेका थियौँ। चितवनमा केही अघिसम्म अहिले करिब आधी घन्टा अगाडिसम्मको हामीलाई त्यहाँको जानकारी लिँदाखेरि 108वटा शवहरू फेला परिसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र विशेष गरेर चितवनको अवस्थालाई पनि हेर्ने हो भने त्यहाँ जुन शवहरू भेटिएका छन् ती शवहरू व्यवस्थापन गर्नको लागि फ्रिजरहरूकै समस्या भन्ने कुरा अघि हामीलाई जानकारी प्राप्त भएको छ। र त्यहाँको प्रशासनले त अझै के भनेको छ भने स्थानीय स्तरमा उत्पादन भएका कुनै फ्रिजरहरू छ भने पनि जानकारी गराउनु भनेर एउटा जानकारी सूचना पनि छोडेको हामीले थाहा पाएका छौँ। सम्झना,
जस्तो हामीले दृश्यमा देखिरहेका थियौँ कि विभिन्न भिडियो सामग्रीहरू हामीले प्राप्त गर्दाखेरि कि नारायणी नदीमा चाहिँ चितवन जिल्ला जहाँ चाहिँ राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि पनि हात्तीको महोत्सव नै आयोजना गर्ने जिल्ला, जहाँ निकुञ्जमा राखिएका वन्यजन्तुहरू समेत बगेको भनिएको छ, यसबारे केही जानकारी छ तपाईँलाई?
चितवन राष्ट्रिय निकुञ्जमा बगेको अथवा चितवन राष्ट्रिय निकुञ्जमा रहेका जनावरहरू त्यस्तो भयावह अवस्था भएको भन्ने जानकारी त आएको छैन। यद्यपि हुन सक्ने र त्यो हुन नदिनको लागि व्यवस्थापन गर्ने र कसरी हुन्छ निकुञ्जभित्रका जनावरहरूलाई संरक्षण गर्ने भनेर एउटा टोलीले त्यसरी पनि कार्य गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। सम्झना,
जस्तो नारायणी नदी आसपासमा रसुवाबाट भोटेकोशीमा यो लेदो सहितको पानीको बहाव आउँदा त्यसले क्षति पुर्याउँछ भनेर स्थानीय प्रशासनले, त्यसै गरी मौसम पूर्वानुमान महाशाखाले लगायत सरोकार राख्ने सबै निकायले चाहिँ सूचना सम्प्रेषण गर्नुभएको थियो कि स्थानीयहरूलाई सुरक्षित रहनुहोला र तपाईँको आफन्तलाई पनि सुरक्षित स्थानमा लानुहोला भनेर स्थानीय प्रशासन पनि सक्रिय देखिन्थ्यो, प्रहरी प्रशासन, त्यसै गरी नेपाली सेना। तर त्यहाँ हामीले दृश्यमा देख्दाखेरि कतिपय नागरिकहरू चाहिँ फेरि पानीको बहाव हेर्न गइरहेको, जुन लेदोमा आइरहेका दाउराहरू, त्यसै गरी ग्यासका सिलिन्डरहरू लिनलाई जोखिम मोलिरहेको पनि अवस्था देखियो।
यसलाई तपाईँ स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदाखेरि कसरी बयान गर्नुहुन्छ?
पक्कै पनि तपाईँले भने जस्तै, अघि भने जस्तै त्यो अवस्थाहरू चाहिँ हिजोदेखि नै त्यो रहेको छ। हिजो चाहिँ बाढी कस्तो आयो, के आयो, कसरी आइरहेको छ, के के आइरहेको छ भन्ने एउटा उत्सुकताका साथ यहाँका स्थानीयहरू चाहिँ त्यो नारायणी नदी किनारमा जाने, किनारमाबाट हेर्ने यो धेरै भएको थियो। र आजको अवस्थामा भने लासहरू आएको छ भनेर थाहा पाउँदाखेरि कसरी आएको छ, के छ भनेर स्थानीयहरू त्यो किनारको छेउछाउमा गएको छ। यद्यपि त्यहाँ गएका स्थानीयहरूलाई प्रशासनले नजानको लागि अथवा प्रशासनले चाहिँ सहयोगको लागि खटिनेहरू मात्रै आइदिनु होला भनेर जानकारी गराइरहेको छ। यद्यपि स्थानीयहरूको पनि भिड रहेको छ, तर त्यसरी सुरक्षा व्यवस्थापनको लागि भने जिल्ला प्रशासन कार्यालयले सूचना नै जारी गरेर सँगसँगै स्थानीय तहहरूले पनि सूचना नै जारी गरेर त्यो नदी किनारमा नगइदिनु होला अथवा नदी किनारको छेउछाउमा भिडभाड नगरिदिनु होला, सहयोग गर्नको लागि सहयोगी निकायहरू विभिन्न सङ्घ संस्थाहरू रोकिएको छ, ती तोकिएका सङ्घ संस्थाहरू मात्र सहयोगको लागि गइदिनु होला भनेर अपिल पनि गरिरहेको छ।
जस्तो सामाजिक सञ्जालमा अफवाह एक किसिमले फैलिरहेको छ, पीडित परिवारलाई आघात पुगिरहेको छ, यो अवस्थामा चाहिँ स्थानीय स्तरमा पनि विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरू होलान्, त्यस्तै भ्युजकै लागि पत्रकारिताको खोल ओढेकाहरू पनि होलान्। उहाँहरूको त्यो विश्वसनीय सामग्री नहुँदाखेरि चाहिँ स्थानीय प्रशासनले यसलाई नियमन गर्नको लागि चाहिँ के गरेको छ?
पक्कै पनि अहिले त्यो यो दुःखद अवस्था छ। यो दुःखद अवस्थामा अहिले यो भयावह अवस्था छ। यो भयावह अवस्थामा विभिन्न सामाजिक सञ्जालहरू सञ्चालन गर्ने, विभिन्न सामाजिकहरू सञ्जालहरू चलाउने लगायतलाई प्रशासनले नियमन गरेकै छ। यो कुरा केन्द्रदेखि नै अलिकति अगाडि बढिरहेको छ। स्थानीय तहको कुराकानी गर्ने भने स्थानीय पालिकाहरू, स्थानीय प्रशासनले पनि यो विषयलाई नै अतिरञ्जित नगर्नको लागि विभिन्न किसिमका भिडियोहरू प्रयोग गरेर नगर्नको लागि सही सूचना, सत्य सूचना मात्र सम्प्रेषण गरिदिनु होला भनेर प्रशासनहरूले पनि जानकारी गराइरहेका छन् र त्यो सूचनाहरू जानकारी गराइरहेका छन्। त्यस्तो भयावह अवस्थाको भिडियो फोटोहरू सार्वजनिक नगरिदिनु होला अथवा कुनै पनि किसिमको बनावटी भिडियोहरू चाहिँ नबनाइदिनु होला। सामाजिक सञ्जालमा सूचना सम्प्रेषण गर्दाखेरि आवश्यक र अत्यावश्यक कुराहरूलाई मात्रै राखिदिनु होला भनेर यो जानकारी पनि गराइरहेको छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद विवेकजी।
हस् हस्।
यति बेला हामीसँग नवलपरासीबाट जोडिनु भएको थियो हाम्रो संवाददाता विवेक भण्डारी र सँगै उहाँले नवलपरासीको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनु भएको थियो भने चितवन जिल्ला जुन नवलपरासीको छिमेकी जिल्ला हो र चितवनको विषयमा पनि समग्र पछिल्लो अपडेट हामीलाई दिनुभएको थियो। नवलपरासीमा अहिलेसम्म 81वटा शव फेला परेका छन्। त्यस्तै चितवनमा 105वटा शव फेला परेको र चितवनको प्रशासन र त्यसै गरी नवलपरासीलाई पनि शव व्यवस्थापन चाहिँ यति बेला चुनौतीपूर्ण रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला मानवीय संवेदनाको सबैभन्दा ठुलो खडेरी भएको छ। सामाजिक सञ्जाल खोलेर हेर्ने हो भने एकदमै भावविह्वल बनाउने दृश्यहरू, जुन दृश्य देख्दाखेरि सम्पर्कमा आफ्ना मान्छे नआएका आफन्तहरूलाई आघात पुग्ने किसिमका हृदय विदारक तस्बिरहरू, भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छ। यो समय, यो दुःखद समय हो र तपाईँले सेयर गरेको, तपाईँले पोस्ट गरेको एउटा सामग्रीले आफन्तको पर्खाइमा बस्ने ती हजारौं परिवारलाई आघात पुग्न सक्छ र तपाईँले दिनुभएको एउटा अफवाहको हल्लाले, अपुष्ट समाचारले राहत र उद्धारमा समेत जोखिम निम्त्याउन सक्छ। त्यसैले सही सूचना सम्प्रेषण गर्नुहोस् र लाइक र सेयरको दौडमा सामाजिक सञ्जालमा जथाभावी तपाईँले मानवीय संवेदना नै गुमाएर ती दृश्यहरू पोस्ट नगर्नुहोस्। यति बेला हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरणका प्रवक्ता जोडिनु भएको छ कान्ति महत, शान्ति महत, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, सुनिरहनु भएको छ मलाई?
म्याम हो।
माफ गर्नुहोला शान्ति म्याम, सुनिरहनु भएको छ मेरो आवाज?
हजुर हजुर हजुर, सुनिरहेको छु।
अब यति बेला राष्ट्रिय विपद जुन संस्थासँग तपाईँ आबद्ध हुनुहुन्छ, यो संस्थाले कसरी काम गरिरहेको छ, तपाईहरूसँग प्राप्त जानकारी के छ, यो हाम्रा आम दर्शक जसले यति बेला इमेज च्यानल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई जानकारी गराइदिनुहोस्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण चाहिँ नेपालमा विपदको क्षेत्रमा एपेक्स बडीको रूपमा काम गर्छ। यसले विशेष गरी विपद व्यवस्थापन सम्बन्धी नीति योजना, समन्वय, स्रोत व्यवस्थापन लगायतका जनचेतनामूलक कार्यक्रमहरू गर्ने लगायतका कामहरू चाहिँ यसले गर्छ। अहिले यो नेपाल चीन सीमामा अब जुन भोटेकोशीको बाढी सम्बन्धी विषय छ, यसमा चाहिँ हामीले अहिले मेन चाहिँ खोज उद्धारकै काममा नै हामी सबै निकायहरूलाई परिचालन गरिरहेका छौँ। हामीले स्थानीय तह, त्यसपछि जिल्ला प्रशासन कार्यालय, त्यसपछि तिनटै सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरूलाई त्यहाँ सबैसँग सहजीकरण गरेका छौँ। आवश्यक स्रोत साधन पनि हामीले यहाँबाट नगद पनि पठाएका छौँ, नेपाल सरकारले निर्णय गरेर भने सँगसँगै राहत सामग्रीहरू पनि पठाइरहेका छौँ। पहिला हामीले डेटा पनि लिइरहेका छौँ, मिसिङ भएका व्यक्तिहरू, डेड बडीहरू पनि कति फेला परेका छन्, त्यो सँगसँगै हामीसँग घाइतेका विषयहरू छन्, उहाँहरूलाई काठमाडौँमा समेत उपचार भइरहेका छ, हेली रेस्क्युहरू पनि गरेका छौँ। र सँगसँगै हामीले अब अहिले चाहिँ जुन अब सेफ ठाउँमा पनि लगेर कतिपय व्यक्तिहरूलाई राखिएको छ, त्यहाँ चाहिँ लजिस्टिक सपोर्ट गर्ने विषयहरू पनि हामी सँगसँगै गरिरहेका छौँ। अहिले मैले यहाँलाई भन्नुपर्दा आजको जस्तो डेटाहरू अब अहिलेसम्म हामीलाई प्राप्त भएको डेटा अनुसार चाहिँ थोरै भन्न चाहन्छु। अहिलेसम्म मानवीय क्षति चाहिँ सब फेला परेको, डेड बडी चाहिँ फेला परेको भनेर 258 जनाको हामीलाई जानकारी आएको छ। त्यसै गरी सम्पर्कविहीन 910 जना, जहाँ चाहिँ विदेशी नागरिकहरू 517 जना सहित 910 जना हुनुहुन्छ। यसमा 35वटा देशका विदेशी नागरिकहरू रहेको विवरण प्राप्त भएको छ। त्यसै गरी अब हामीले घाइतेको कुरा गर्दा 73 जना घाइते हुनुहुन्छ र यसमा हामीले खोज उद्धारको कामहरूमा पनि हामीले अहिले करिब हिजोदेखि 13,295 जना चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। नेपाल प्रहरीबाट 7,250, नेपाली सेनाबाट 4200, त्यसपछि एटिएफबाट 1845 गरेर 13,000 भन्दा बढी सुरक्षाकर्मी फिल्डमा खटिनु भएको छ रेस्क्यु र उसको लागि सर्चको लागि। अब हेली उद्धार गरेर मात्र हामीले 351 जनालाई चाहिँ हेली उद्धार मार्फत सुरक्षित ठाउँमा ल्याइएको छ, कतिलाई काठमाडौँ पनि ल्याइएको छ। आज मात्र हामीले अहिलेसम्म करिब 70 भन्दा बढी उडानहरू गरिसकेको छ उद्धारको कामको लागि। विदेशी नागरिकहरू 46 जना, अझ केही समयपछि मैले अझै यसमा अपडेट गर्दै जानेछु। त्यसै गरी अब राहतको केसमा चाहिँ हिजो नै नेपाल सरकारले निर्णय गरेर रसुवालाई प्रभावित जिल्लाहरूमध्ये रसुवा विशेष प्रभाव हुने तिनवटा जिल्लाहरू रसुवा नुवाकोटलाई 1-1 करोड र धादिङलाई 50 लाख रुपियाँ हिजो विनियोजन गरिसकेका छ। हामीले राहत सामग्रीहरू 10 ट्रकभन्दा बढी सामग्रीहरू यहाँ केन्द्रबाट उता पठाइसकेको अवस्था छ। त्यो चाहिँ हामीले रसुवामा राख्न अलिकति समस्या, त्यहाँ भौगोलिक रूपमा समस्या हुने भएर धादिङको बैरिनी ब्यारेक र नुवाकोटको मैथिली ब्यारेकमा सबै जति हामीसँग राहत सामग्रीहरू छ हामी सरकारको तर्फबाट अन्य सहायता जे आएका छन् त्यहाँ राखेका छौँ र हामीले त्यही अनुसार जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय पालिकाले समन्वय गरेर सम्बन्धित प्रभावितहरूलाई चाहिँ वितरण गर्ने कार्य भइरहेका छ। त्यसरी हवाई माध्यमबाट आएका सामग्रीहरूलाई चाहिँ हामीले टिआई स्थित आपतकालीन गोदाम घरमा राख्ने व्यवस्था गरिरहेको छ।
शान्ति म्याम, जस्तो अन्तर्राष्ट्रिय दात्री निकाय, त्यस्तै गरी हाम्रा छिमेकी देश भारत, चीन लगायत अन्य देशहरूबाट आएका राहत सामग्री कति मात्रामा आएका छन् र त्यसको एकद्वार प्रणालीबाट चाहिँ कसरी राहत वितरण भइरहेको छ?
अहिले तत्काल चाहिँ हामीले छिमेकी सरकार इन्डिया र भारतसँग मात्र सामग्री लिने भनेका छौँ र त्यसबाट हिजो नै इन्डियाबाट सामान केही आएको छ भने आज चाइनाबाट पनि आउँदैछ। अन्य देशको लागि चाहिँ हामीले त्यो सामग्री अहिले नै माग गरेर आवश्यकता छ भनेर भनेका छैनौँ र उनीहरूले सोद्धा पनि हामीले अहिले तत्काललाई चाहिँ आवश्यक छैन, परेमा भन्छौँ भनेर हामीले छिमेकी राष्ट्र दुईटासँग मात्र लिने अहिले हामीले उसमा औपचारिक रूपमा त्यो विषय पनि गरेका छौँ भने मेनली यहाँले भने जस्तो अब ठ्याक्कै यति भन्दा पनि चाइनाबाट आज आइरहेको छ।
हामीले नेपाल सरकारको तर्फबाट यही प्राधिकरणले नै लिड गरेर त्यो सामग्रीहरू बुझ्ने र त्यसपछि नेपाली सेनालाई हस्तान्तरण गरेर नेपाली सेनाले चाहिँ प्रभावित ठाउँमा लगेर मैले अघि भने जस्तै बैरानी ब्यारेक र मैथिली ब्यारेकमा राख्ने भन्ने छ।
जस्तो राहत सामग्रीमा जुन प्राथमिक उपचारको लागि आएका सामग्रीहरू तपाईँहरूले स्वास्थ्यसँग आबद्ध भएका सङ्घ संस्था मार्फत लानुभएको छ कि अन्य सरकारी निकायबाट मात्र?
होइन, हामीले चाहिँ स्वास्थ्य सम्बन्धी भनेर अहिले त्यस्तो सामग्री प्राप्त भएको छैन। बरु हामीले चाहिँ अहिले चाहिँ अलिकति स्वास्थ्य सामग्रीहरू पनि आवश्यक पऱ्यो भने थप माग गर्न सकिने भनेर छलफलमा चाहिँ ल्याएका छौँ। तर उहाँहरूले चाहिँ अहिले खाद्यान्न चाहिँ हामीले चाहिँदैन नै भनेर चाहिँ हामीले खाद्यान्नको लागि हामीले अरूलाई अनुरोध गरेका पनि छैन र उहाँहरूले दिन खोज्दा पनि हामीले खाद्यान्न चाहिँ हामी लिँदैनौँ। उहाँहरूको हाम्रो खानेकुराको आइटम पनि फरक पर्ने र त्यो चाहिँ अलिकति पेरिसेबल टाइपको हुने भएर हामी आफैले नेपालभित्रै त्यो उपलब्ध गराउन सक्ने अवस्था रहेको भएर गरेका छैनौँ। अब अखाद्य कुरा अन्य भनौँ न गैर खाद्य सामग्रीको हकमा चाहिँ सामग्रीहरू केही चाहिँ आएका छन्।
जस्तो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण गर्ने संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, तर यो विपदलाई न्यूनीकरण गर्नको लागि तपाईँहरूले काम गरिरहँदाखेरि तपाईँहरूलाई आउने जोखिम चाहिँ के के हो?
अब मेन चाहिँ अहिले जुन यहाँले हाम्रो भोगिरहेका छौँ जुन यो भोटेकोशी बाढी, यो नै अलिकति हाम्रो लागि सबैभन्दा च्यालेन्ज भनेको चाहिँ जस्तो हामीले मनसुन जन्य विपदबाट हुने क्षतिहरूमा चाहिँ हामीले विभिन्न स्टेसनहरू रियल टाइम डेटाहरू चाहिँ ल्याउने गरी चाहिँ सिस्टम सेटअप गरेका छौँ भने अब यो अलिकति फ्ल्यास फ्लड, त्यहाँमाथि पनि अलिक ठुलो खालको त्यहाँ बाउन्ड्रीमा भएको हामी दुईवटा देशको सिमानामा भएको विषय अर्को देशमा भएको हामीलाई थाहा पनि नहुने, एकैचोटि आएपछि मात्र जानकारी भएर पनि यो अलिकति बढी हताहती भएको देखिन्छ। तैपनि हामीले केही समय अगाडि नै सूचना त धेरै नै प्रचार प्रसार गरेर धेरै व्यक्तिहरू नै हजारौँ व्यक्तिहरू चाहिँ सुरक्षित स्थानमा राखेको अवस्था त छ। यति गाउँले पनि क्षतिहरू भएका छन्। त्यसमा हाम्रो अहिले प्राथमिकता खोज उद्धार र राहतमा नै रहेको।
तपाईँहरूसँग यति बेला देश तथा विदेशबाट सङ्घ संस्था व्यक्ति स्वयंले राहत र उद्धारको लागि सहयोग गर्नको लागि जोडिने माध्यम के छ, कसरी जोडिरहनु भएको छ? उहाँहरूको इन्क्वायरी कतिको आइरहेको छ?
हामीले दुई किसिमको सहयोगहरू लिने गर्छौँ। एउटा चाहिँ सामग्रीको राहत सामग्रीको रूपमा मैले अघि भने खाद्य सामग्री हामीले अहिले लिने भनेका छैनौँ र अर्को नगद सहायताको विषय छ, आर्थिक सहायता। त्यो विषयमा पनि युएन एजेन्सीहरू, गैर सरकारी संस्थाहरूले हामीलाई चाहिँ रिच आउट गर्नुभएको छ, कसरी कसरी सपोर्ट गर्न सक्छौँ भनेर। यो चाहिँ अर्थ मन्त्रालय मार्फत क्याबिनेटमा प्रस्ताव भएर निर्णय गरेर केही गर्ने चरणमा पनि छ, केही चाहिँ हिजो पनि भइसकेको छ।
जस्तो ज्येष्ठ नागरिक, त्यसै गरी जो गर्भवती महिला, सुत्केरी महिला र बालबालिकाको लागि चाहिँ तपाईँहरूले प्राथमिकताका कुन कुन आधारहरू तय गर्नुभएको छ?
सबैभन्दा पहिला हामीले विपद व्यवस्थापनका हाम्रा विभिन्न नीति योजना र कानुनहरूमा नै हामीले कार्यविधि नै एउटा छ कि हामीले यो समावेशी समूहमा परेका होइन, जेडसी सम्बन्धी हाम्रो प्रोसिडियरै छ, जसले चाहिँ बालबालिका, महिला, सुत्केरी, गर्भवती लगायत ज्येष्ठ नागरिक, अपाङ्गहरूलाई जो चाहिँ अलिकति अशक्त पनि हुनुहुन्छ, अलिकति अरू सामान्य अवस्थाका मान्छेभन्दा फरक हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ पहिलो प्राथमिकता दिने भनेर हाम्रो विपदको पोलिसीदेखि लिएर जति पनि लिगल फ्रेमवर्कहरू छ सबैमा छ र अपरेसन लेभलमा पनि हामीले जो जति त्यहाँ खटिनुहुन्छ राहतदेखि लिएर त्यसै गरी त्यहाँ सेल्टर म्यानेजमेन्टमा खटिनुहुने सबैलाई नै त्यही अनुसार नै हामीले ट्रेन गरेका छौँ र उहाँहरू चाहिँ एकदमै प्रायोरिटीमा परेर हामीले उहाँलाई नै फर्स्ट प्राथमिकता दिइरहेको अवस्था।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद शान्ति म्याम। हामीसँग यति बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरणका प्रवक्ता शान्ति महत जोडिनु भएको थियो र राष्ट्रिय विपद जोखिम न्यूनीकरणले सशक्त रूपमा काम गरिरहेको आफ्नो जनशक्ति र आफ्नो प्राविधिक रूपमा आफ्नो क्षमता अनुसार चुस्त दुरुस्त काम गरिरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला सामाजिक सञ्जालमा गो फन्डहरू धेरै देख्न सक्नुहुनेछ तपाईँले, केही छुट्याउनलाई नै गाह्रो छ। प्रधानमन्त्रीको जुन सार्वजनिक गरेको, नेपाल सरकारले सार्वजनिक गरेको प्रधानमन्त्रीको जुन कोष बाहेक अन्य त्यस्तै देखिने खालका नेपाल सरकारको आधिकारिक जुन फोन पे, त्यसै गरी आधिकारिक ब्याङ्क खाता जस्तै देखिने खालका स्क्रिनसटहरू राखेर पनि आफ्नो व्यक्तिगत खातामा पैसा लिने यो मानवीय सङ्कटको बेलामा चाहिँ अमानवीय गतिविधि गर्नेहरू पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। यति बेला सामाजिक सञ्जाल खोलेर हेर्दाखेरि धेरै व्यक्तिहरूले गोफन्ड चलाएको र राहतको लागि, उद्धारको लागि तपाईले नगद सहयोग गर्न सक्नुहुन्छ भनेको तपाईले देख्न सक्नुहुन्छ। र जुन चाहिँ यो विश्वास गर्नलाई पनि गाह्रो भइरहेको अवस्था छ र हेर्दाखेरि उस्तै देखिने खालका क्युआरहरू सेयर गरेर गोफन्ड चलाइरहेका छन्। योबाट तपाईले सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि तपाईले दिएको सहयोग सम्बन्धित जो जोखिम यति बेला मोलिरहेका छन्, विपद भोगिरहेका छन्, ती वर्गसम्म पुग्नको लागि जसले गोफन्ड उठाएर अथवा आफ्नो मोबाइलमा ब्याङ्कको क्युआर देखाउँदैमा तपाईले चाहिँ राहत नदिनुहोला, एकचोटि चाहिँ त्यसलाई चेक गर्नुहोला। यति बेला हामीसँग जोडिनु भएको छ भोटेकोशीको बाढीबाट अति प्रभावित रसुवा जिल्लाका सहायक जिल्ला प्रमुख अधिकारी ध्रुव प्रसाद अधिकारी सर जोडिनु भएको छ। हामी उहाँसँग रसुवा जिल्लाको पछिल्लो जानकारी लिनेछौँ। सर, सुनिरहनु भएको छ मलाई?
सुन्दैछु म्याडम, नमस्कार हजुर।
रसुवा जिल्लाको यो बाढीबाट प्रभावित के कस्तो अवस्था छ त्यो सबै अपडेट हाम्रा दर्शकलाई गराइदिनुहोस्।
हिजो मात्रै भदौ 10 गते झन्डै 8:40 को सेरोफेरोमा रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको चीनतर्फबाट भोटेकोशी नदीमा एकदमै अकल्पनीय मात्रामा नदीको सतह बगिरहेको सतहभन्दा झन्डै 150 मिटरसम्म माथिको हाइटमा पुग्ने गरी ठुलो मात्रामा एकदम बाढी आएको अवस्था थियो। रसुवाका ठुला दुईटा बजार तिमुरे र स्याफ्रुबेसी चाहिँ लगभग पूर्णतः क्लिन स्विप गरेर लगाए अवस्था छ। त्योभन्दा बाहेक रसुवा जिल्लामा धेरैवटा जलविद्युत आयोजनाहरू सञ्चालनमा रहेका र निर्माणाधीन थिए, त्यसमा धेरै कामदारहरू इङ्गेज थिए। त्यो क्षेत्रमा पनि एकदमै ठुलो क्षति भएको छ भने उत्तरगया गाउँपालिकाको 4 र 5 नम्बर वडामा पनि अलिकति समस्या क्षति भएको छ। हामीहरूले बाढीको कारण त्यहाँ स्टक भएका अथवा भागेर ज्यान जोगाएका धेरै बिरामीहरू झन्डै 600को सेरोफेरोमा म थोरै अगाडिसम्म अपडेट हुँदा 556 जना चाहिँ हामीहरूले गृह मन्त्रालय, नेपाली सेना लगायतको कलेक्टिभ एउटा हाम्रो उद्धार टोली मिलेर इभ्याकुएट गरेर धुन्चेमा ल्यायौँ र केही बिरामीहरू चाहिँ सख्त भएपछि हामीले काठमाडौँ रिफर गरेर काठमाडौँ पनि पठाएको अवस्था छ। अहिले पनि जिल्लाको पूर्ण क्षमतामा सबै संयन्त्रहरू परिचालन भइरहेको अवस्था छ भने मन्त्रालय अब यहाँ हाम्रो प्रधानमन्त्री कार्यालयबाट पनि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा टोली, ज्यू मार्फत एउटा टोली यहाँ अनफिल्ड हुनुहुन्छ, गृह मन्त्रालयको टोली अनफिल्ड छ र जिल्लाका हामी जति पनि संयन्त्रहरू छौँ पूर्ण क्षमतामा हामीले सक्ने जति विपद प्रतिकार्यमा चाहिँ खटिरहेको अवस्था छ।
अब भौगोलिक रूपमा अलिकति विकट पनि जिल्ला भनिन्थ्यो रसुवालाई, स्थलमार्गको अवस्था अहिले कस्तो छ? यदि कसैले राहत सङ्कलन गरेर त्यहाँसम्म वितरण गर्न जानु पर्यो भने स्थलमार्गको अवस्था कस्तो छ?
स्थल मार्गको अवस्था चाहिँ म तत्काल यहाँहरूलाई प्रयोग नगर्न अनुरोध गर्छु। जहाँ विपद प्रभावित क्षेत्र हो, तिमुरे, स्याफ्रुबेसी, मैलुङ, बेत्रावती लगायतका क्षेत्रमा हाम्रो पूर्वाधार संरचना लगभग क्लिन स्विप भएको छ, सबै केही पनि छैन। यतापट्टि चाहिँ हामीले स्याफ्रुबेसी र तिमुरे एरिया अब बजार त लगभग गइसकेको छ, त्योभन्दा माथिका गाउँहरूमा पनि नेटवर्क जोड्न चाहिँ अझै पनि प्रयासरत छौँ। एकदमै ठुलो पूर्वाधारमा क्षति भएको कारणले त्यति हामी कनेक्सनमा जान सकेका छैनौँ। अब नेपाल सरकारको अहिलेको नीति पनि एकद्वार सिस्टमबाट नै राहत वितरण हुने भन्ने छ। गृह मन्त्रालयको कन्ट्रोल अथवा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत नै हामी कहाँ पुग्ने गरी विपद तथा सहयोग सामग्री अथवा रकमहरू त्यो मार्फत आयो भने चाहिँ वान डोर पोलिसी हुन्छ र विपदको चाहिँ त्यो के भन्छ राहतको चुहावट हुने सम्भावना चाहिँ कम हुन्छ। हेलो,
जस्तो हजुरले जानकारी गरे अनुसार स्थल मार्ग अहिले प्रयोग नगर्नको लागि तपाईँ प्रशासनिक अधिकृत भएको भएर तपाईँ रसुवा जिल्लाको सहायक जिल्ला अधिकारीको हैसियतले भनिरहनु भएको छ। हवाई मार्गबाट गएका राहत सामग्री त्यहाँ पर्याप्त छन्?
अहिलेसम्मको अवस्थामा चाहिँ हामीहरूलाई पर्याप्त छ र हामीले थप सामग्रीहरूको लागि गृह मन्त्रालयसँग चाहिँ फ्रिक्वेन्टली कोअर्डिनेट गरिरहेको छौँ। मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एउटा टिमै यहाँ आएर अनफिल्ड काम गरिराख्नु भएको अवस्था छ भने गृह मन्त्रालयको जिम्मेवार अधिकारीहरू पनि यहाँ आएर खटिराख्नु भएको अवस्था छ। हामीले कोअर्डिनेसनमा त्यतिको धेरै समस्या छैन। तत्काल चाहिँ राहतको विषयहरू चाहिँ वान डोर पोलिसीबाटै आइदियो भने सहज होला भन्ने छ। अलिकति यो गोसाइकुण्ड क्षेत्रमा अब अहिले यो जनै पूर्णिमाको अवसरमा अलिक धेरै सङ्ख्यामा तीर्थालुहरू आएको र बिचमा बाटो ब्लकेज भएर चाहिँ यहाँ स्टक हुने अवस्था भइसकेपछि चाहिँ अलिक धेरै खाद्यान्न आपूर्तिमा चाहिँ समस्या हुन सक्ने सम्भावना देखिन्छ। त्यसको लागि पनि जो जो राहत र हाम्रो सहयोग वितरण गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ गृह मन्त्रालयको च्यानल मार्फत नै आइदिनु भयो भने राहतको सही ठाउँमा तपाईँहरूले जसलाई सहयोग गर्न खोज्नु भएको त्यो मान्छे कहाँ चाहिँ पुग्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु।
ध्रुव सर, अब जो त्यहाँ भोटेकोशीको बाढी पीडित क्षेत्र रहेको थियो, टिमुरे, स्याफ्रुबेसी लगायत त्यहाँका स्थानीयहरू चाहिँ अहिले कहाँ स्थानान्तरण हुनुभएको छ सुरक्षित रूपमा?
स्याफ्रुबेसी र टिमुरेको मानव बस्ती चाहिँ धेरै भूभाग चाहिँ लिइसकेका भएर अब त्यति धेरै हामीले इभ्याकुएट गर्नुपर्ने अवस्था छैन। इभ्याकुएट भएको चाहिँ अब धेरै मान्छे चाहिँ कस्तो हुन्थ्यो भने रसुवागढी स्याफ्रुबेसीमा काम गर्ने मान्छेहरू, यहाँ धुन्चेको, हाम्रो कालिका एक ग्रामको अथवा रसुवाकै क्षेत्रका मान्छेहरू त्यहाँ इङ्गेज हुनुहुन्थ्यो। हामीले ल्याइसकेपछि जो बिरामी हुनुहुन्छ उहाँ हस्पिटलमा हुनुहुन्छ, त्योभन्दा बाहेकका मान्छेहरूलाई चाहिँ हामीले यहाँ एउटा सेल्टर हाउस बनाएका छौँ। त्यहाँ चाहिँ हामीले सबै हाम्रो हस्पिटल फेसिलिटी, त्यसपछि खाद्यान्नका कुराहरू सबै व्यवस्थापन गरेका छ भने त्यहाँ पनि हामीले जति एडमिट गरेका थियौँ रिलेटिभहरू आएर उहाँहरूलाई रिसिभ गरेर लिइरहेको अवस्था छ। अहिले तत्कालको लागि चाहिँ हामीले सेल्टर हाउस भन्ने छ, यो रसुवा धुन्चेको चाहिँ जिल्ला समन्वय समितिले निर्माण गरेको सिटी हल, त्यो सिटी हलमा चाहिँ हामीले अस्थायी रूपमा सेल्टर हाउस बनाएर त्यहाँ सेटलमेन्ट गरिरहेको अवस्था छ।
अब प्रशासनसँग स्थानीय सरकारको कोअर्डिनेसन कस्तो छ अहिले?
स्थानीय सरकारको अब समस्या कस्तो छ भने यहाँ गोसाइकुण्ड गाउँपालिका हो, एकदमै धेरै प्रभावित क्षेत्र। गोसाइकुण्ड गाउँपालिकाको उपप्रमुखज्यू आफै पनि मिसिङ हुनुहुन्छ, उपाध्यक्षज्यू, त्यस्तै पालिकाकै केही कर्मचारी साथीहरू चाहिँ मिसिङ भइरहेको अवस्था छ भने पालिका अध्यक्षज्यू निरन्तर विपद पश्चात निरन्तर हामीहरूसँग कोर्डिनेसनमा हुनुहुन्छ, हाम्रो टिमसँगै छ र हामीले काम गरिरहेकै अवस्था छ।
अन्य तपाईँहरूसँग सम्पर्क गरिरहनुभएका आफन्तहरू, जसको आफन्तहरू चाहिँ त्यहाँ गोसाइकुण्ड यात्राको क्रममा होस् अथवा स्थानीय आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकको रूपमा गोसाइकुण्ड यात्राको लागि जानुभएको, धार्मिक यात्राको लागि, त्यसै गरी त्यहाँ स्थित जलविद्युत आयोजनाहरूमा काम गर्नुभएको उहाँहरूको आफन्तसँग चाहिँ कसरी सम्पर्क गर्ने, कसरी कोअर्डिनेसन गर्ने, यो धेरै आफन्तहरूको अन्यलता छ के?
ओके, हामीले यहाँ धेरै समय चाहिँ यो विद्युत भन्छ हाम्रो नेपाल टेलिकमको सेवा अवरुद्ध हुन नदिन एकदमै धेरै ट्राई गरेर हामीले त्यसलाई रन गरेका छौँ। अहिले सम्पर्क हुन्छ भने त्यो वेबाट जानु पर्यो। तथापि यहाँ टेलिकम के अरे विद्युतको अहिले पनि समस्या छ। विद्युत सप्लाई हामीले दुवैतिरबाटको हाम्रो आपूर्ति चाहिँ आपूर्ति प्रणाली अवरुद्ध छ। त्यो भएको कारणले चाहिँ अहिले पनि तपाईँले गोसाइकुण्ड पदयात्रा र लाङटाङ पदयात्रामा निस्किनु भएको पर्यटक तथा तीर्थालुको रिलेटिभहरू हुनुहुन्छ भने एकदमै नआत्तिन म अनुरोध गर्छु। त्यो दुइटै रुटमा त्यति धेरै मेजर समस्या छैन। त्यो भएर तपाईँहरू एकदम क्ल्याम हुनुहोला। यहाँ नेटवर्क लगाइरहेको छैन, विद्युतको समस्या अवरुद्ध भएको छ, विद्युतको समस्या छ। तपाईँहरू एकदम क्ल्याम रहनुहोस्। परिवार हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँहरू सम्पर्क भएन र त्यो दुईवटा एरियामा गएको मान्छेहरू हुनुहुन्छ भने पनि त्यति धेरै तनाव नलिनुहोस्। अनि बाँकी चाहिँ जुन तपाईँले जलविद्युतमा काम गर्ने कामदारहरूको विषयहरू उठान गर्नुभयो, त्यो एरियामा हामीहरूले पटक पटक सुपरभिजन गरेर हेली मार्फत इभ्याकुएट गर्नुपर्ने मान्छेहरू इभ्याकुएट गरिसकेका छौँ। अब इभ्याकुएट गरेको विवरण पनि हामीले डिस्क्लोज गर्न सकेका छैनौँ, हाम्रो नेट चलिरहेको अवस्था छैन होइन। त्यो भएर अब बी पोजिटिभ, हामीहरू सक्दो राज्य संयन्त्रबाट गर्न सक्ने कामहरू चाहिँ हामीहरूले फुल एफिसियन्सी लगाएर काम गरिरहेको अवस्था छ। मैले अहिले पनि दोहोऱ्याएँ, गोसाइकुण्ड र लाङटाङ पदयात्रामा निस्किनुभएका जो जो जति परिवारहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यति धेरै वरि हुनुपर्ने अवस्था अहिले पनि छैन। तपाईँहरूलाई म त्यो आश्वस्त गराउन चाहन्छु।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यति बेला हामीसँग जोडिनु भएको थियो रसुवा जिल्लाका सहायक जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारी सर।
उहाँले रसुवा जिल्लाको पछिल्लो जानकारी हामीलाई दिनुभएको छ। हामीले यसभन्दा अगाडि जोडिरहेका थियौँ कि एउटा महत्त्वपूर्ण सूचना भनौँ अथवा तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीसँग हाम्रा अन्य सामाजिक सञ्जालका माध्यमबाट जोडिँदै हुनुहुन्छ भने एउटा महत्त्वपूर्ण सूचना यहाँहरूलाई जानकारी गराएँ। सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग रकम जम्मा गर्न अनुरोध गरेको छ। यदि कसैले व्यक्तिगत बैंक खातामा रकम सञ्चालन गरिरहेको जानकारी तपाईले पाउनुभयो भने तपाईको आसपासका अथवा तपाईले सामाजिक सञ्जालमा भेटेका व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तिगत खातामा रकम सञ्चालन गरेको जुन जानकारी पाउनुभयो भने चाहिँ सङ्कलन गरेको जानकारी यदि तपाईसँग प्राप्त छ भने सम्बन्धित निकायलाई जानकारी गराउनुहोला। स्थानीय प्रहरी प्रशासन, त्यस्तै गरी स्थानीय सरकार, स्थानीय युवा क्लब जो हुनुहुन्छ तपाईको वरपर सरोकार राख्ने निकाय, उहाँहरूलाई जानकारी गराउनुहोस्। अथवा सबैभन्दा सजिलो 100 100मा टेलिफोन सम्पर्कमा हुनुहुन्छ र टेलिफोन उपलब्ध छ भने तपाईले फोन गरेर यसरी प्रधानमन्त्रीको राहत कोषको सहयोग रकम आफ्नो व्यक्तिगत खातामा जम्मा गराइएको छ भनेर एक सचेत नागरिकको हैसियतले जानकारी गराउनुहोस्। त्यस्तै यो मानवीय संवेदनालाई स्वार्थका लागि प्रयोग गर्ने धेरै हुन्छन्। कतिलाई यो सङ्कट नै एउटा कमाउ धन्दा पनि हुन्छ, किनकि समाजमा राम्रा व्यक्ति पनि छन् भने नराम्रा व्यक्ति पनि छन्। यो समयमा कतिले कमाउ धन्दा चलाएका छन् यो दुःखद घडीमा भने तपाईहरूले चाहिँ यो व्यक्तिलाई तत्कालै उसलाई कारबाही गर्नको लागि सरोकार राख्ने स्थानीय प्रशासनसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ है। यति बेला हामीसँग अर्को प्रभावित जिल्ला नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ, कृष्ण प्रसाद हुमागाई। हामी उहाँसँग नुवाकोटको पछिल्लो अवस्थाको जानकारी लिनेछौँ। कृष्ण सर, सुनिरहनु भएको छ?
हेलो हजुर, नमस्कार हजुर। म अलिकति करेक्सन गर्नु हजुर, म चाहिँ प्रशासकीय अधिकृत रूपेश प्रसाद नेपाल बोलिरहेको छु।
हजुर, ल रूपेश सर, हजुर प्रशासकीय अधिकृत हुनुहुन्छ है?
सहायक प्रमुख। हजुर हजुर।
हस् रूपेश सर, हामीलाई जानकारी दिनुहोस्, अहिले नुवाकोटको अवस्था के छ, तपाईँहरूलाई के के विवरण, के के डाटा प्राप्त गर्नुभएको छ?
आज पनि हामीले हेलिकप्टरबाट उद्धारहरू चाहिँ आज धेरै चाहिँ हामी फोकस नै मानवीय उद्धारमा रह्यौँ। विदेशी पर्यटकहरूको पनि उद्धार आज धेरै नै भएको छ। यद्यपि मसँग अहिले पछिल्लो तथ्याङ्कहरू चाहिँ उपलब्ध छैन, किनभने म यो राहतको चाहिँ सामग्रीहरूमा केन्द्रित थिएँ। हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग चाहिँ यो राहत सामग्रीहरू प्राप्त भएका छन्। त्यसलाई हामीले केन्द्रीय रूपमा चाहिँ यो हाम्रो नेपाली सेनाको भण्डारणमा राखेर यो तालिम केन्द्रमा चाहिँ राखेर त्यसपछि आवश्यक ठाउँहरूमा वितरण गर्ने योजना बनाएको थियौँ। र आज चाहिँ हाम्रो धेरै फोकस चाहिँ मानवीय जीवन रक्षा कसरी गर्ने भन्नेमा हुँदाखेरि हामीसँग भएको सामग्रीलाई पनि हामीले हेलिकप्टर मार्फत चाहिँ एक दुईवटा जुन ठाउँमा हाम्रो चाहिँ सडक यातायात चाहिँ सञ्जाल टुटेको थियो त्यहाँ पठाउन सकिरहेको छैनौँ। यद्यपि हामीले छुट्याइसकेका थियौँ, तर मानवीय जीवन र सामग्रीहरूमा चाहिँ हामीले मानवीय जीवनलाई रोज्नुपर्ने अवस्था रह्यो। तथापि अब हामी चाहिँ छिट्टै नै एयरलिफ्ट गरेरै पनि ती ठाउँहरूमा दुई तिनवटा होल्डिङ सेन्टरहरूमा चाहिँ हाम्रो यातायात चाहिँ सम्पर्क छैन, त्यहाँ पठाउने चाहिँ हामी योजना बनाइरहेछौँ। र हाम्रो सडक सञ्जालै भएको ठाउँमा सेभ the children लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा प्याकेजकै रूपमा कम्तीमा एउटा परिवारलाई पुग्ने सामग्रीहरू सहित हामी वितरण गर्न सकिन्छ कि भनेर त्यसमा पनि लागिरहेछौँ। र आज हामीले यो वैकल्पिक आयुर्वेद चिकित्सालय विदुर 5मा चाहिँ त्यो सामग्रीहरू वितरण पनि गरिरहेछौँ। अहिले पनि अझै अलिक केही अब वितरणकै क्रममा छ।
अब त्यसै गरी हामी यो सडक सञ्जाल भएको ठाउँमा चाहिँ सामग्रीहरू पनि वितरण गर्दैछौँ भने भोलि चाहिँ हामीले एउटा वैकल्पिक बाटो पनि छ, एकदमै अलि अप्ठ्यारो बाटो भए पनि छ भन्ने कुरा बुझ्नमा आएकोले यो चाहिँ गल्छीबाट तरेर चाहिँ हामी कोलोनीसम्म जानलाई चाहिँ सक्यौँ भने हामीलाई त्यो एयरलिफ्टको पनि आवश्यकता पर्दैन भन्ने कुरामा पनि हामी तयारी गरिरहेका छौँ। हजुर।
अब आज बिहान प्रधानमन्त्री बालेन्द्र शाह त्रिशुली बजार लगायतका ठाउँमा आफै उपस्थित हुनुभएको हामीले समाचार सम्प्रेषण गरौँ। उहाँले के निर्देशन दिनुभएको छ?
उहाँले त यो चाहिँ उद्धार कार्यलाई जति सक्दो छिटो र चाहिँ सुरक्षित रूपमा उद्धार गर्न र पीडित प्रभावितहरूलाई चाहिँ एकदमै छिटो तत्काल राहतहरू उपलब्ध गराउनलाई नै हामीलाई निर्देशन प्राप्त भएको छ। सोही बमोजिम हामी चाहिँ अगाडि बढिरहेकै छौँ। हजुर।
जस्तो राहत सामग्री अब यति बेला तपाईँले जानकारी पनि गराइसक्नु भएको छ कि स्थलगत मार्ग जहाँ क्षति बढी भएको छ, क्षतिग्रस्त स्थानसम्म जानको लागि कठिनाई भएको कारणले राहत थुप्रिने अवस्था छ भनेर त्यसलाई एकद्वार प्रणालीबाट लाने भनेर हामीलाई पनि धेरै देश तथा विदेशमा रहनुभएका हाम्रा दर्शकहरूले, देशप्रति चिन्ता गर्ने शुभचिन्तकहरूले सोधिरहनु भएको छ कि राहत कसरी पुर्याउन सकिन्छ भनेर, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले यो त्यो जुन वैकल्पिक बाटो छ त्यसमा चाहिँ सानो गाडीहरू, यो चाहिँ किनभने त्यहाँ बोलेरो जस्ता खालका फोर व्हिल गाडीहरू, साना गाडीहरू मार्फत सम्बन्धित गर्न सक्ने देखिएकोले अब यो एयर लिफ्टिङ चाहिँ अलिकति जटिल हुँदो रहेछ। त्यो केन्द्रित हुनुपर्दाखेरि त्योभन्दा सहज चाहिँ त्यो हुन्छ कि भन्नेमा भएको हुनाले हामी त्यही अनुसारले हामी समन्वय गरेर सहजीकरण गर्नुहुनलाई चाहिँ हामी अनुरोध पनि गर्दछौँ। हजुर।
अहिले तपाईँहरूले राहत वितरण कसरी गरिरहनु भएको छ? जो एकदमै जोखिमपूर्ण ठाउँमा हुनुहुन्थ्यो उहाँहरूको स्थानान्तरण कहाँ गरिएको छ?
उहाँहरूलाई चाहिँ हामीले विभिन्न गरेर स्थानीय सरकारको समन्वयमा चाहिँ होल्डिङ सेन्टरहरूको रूपमा चाहिँ उहाँहरूलाई राखिरहेको अवस्था चाहिँ छ। कतिपय चाहिँ उहाँहरू आफैले आफ्नो आफन्तहरूकोमा पनि गएर बस्नु भएको छ। उहाँ प्रभावित हुनुहुन्छ, पीडित हुनुहुन्छ, तर आफन्तकोमा बस्नु भएको छ, तर त्यो सधैँ त त्यो सम्भव हुँदैन। त्यसैले जति सक्दो छिटो हामीले उहाँहरूलाई चाहिँ राहत पुर्याउने र उहाँहरूको पुनर्स्थापना कै कुराहरूलाई चाहिँ पनि अगाडि बढाउनु पर्नेछ। यद्यपि त्योभन्दा पनि पहिलो चाहिँ हाम्रो प्राथमिकता अहिले अझै पनि जीवित उद्धारमै केन्द्रित रहेको कुरा चाहिँ छ। हजुर।
स्थानीय सरकार, स्थानीय क्षेत्रका प्रतिनिधि सभाका सांसदहरूको उपस्थिति कस्तो पाउनु भएको छ?
उहाँहरू चाहिँ यस क्षेत्रमा अहोरात्र खटिरहनु भएको छ। उहाँहरूले पनि हामीलाई चाहिँ यसरी गर्दा हुन्छ भनेर चाहिँ गाइड पनि गरिरहनु भएको छ। हामी चाहिँ उहाँहरूसँगै समन्वयमा रहेर कार्य गरिरहेका छौँ। हजुर।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग नुवाकोट जिल्लाबाट प्रमुख प्रशासकीय अधिकृत जोडिँदै हुनुहुन्थ्यो र उहाँले हामीलाई दिएको जानकारी अनुसार नुवाकोट जिल्लामा राहत वितरणलाई चुस्त दुरुस्त बनाइएको, नेपाल सरकारको उपस्थिति यति बेला सराहनीयपूर्वक रहेको, आम जनताले महसुस गर्न पाउने गरी कि मेरो सरकार छ, म जोखिममा, मेरो सरकारले उद्धार गर्छ भन्ने भावनालाई सरकारले मर्न नदिएको र स्थानीय स्तरका जनप्रतिनिधि, त्यसै गरी स्थानीय ठाउँबाट निर्वाचित भएका प्रतिनिधि सभाका सांसदहरूको पनि त्यहाँ अहोरात्र खटिएर उपस्थिति देखिन्छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हामीले तपाईहरूलाई महत्त्वपूर्ण सूचना पनि सम्प्रेषण गरिरहेका छौँ। सञ्चार माध्यमको जिम्मेवारीले हामीले तपाईँहरूले दिनुभएको राहत, तपाईँहरूले दिनुभएको आफ्नो घाँस काटेर आफ्नो परिश्रमको केही पैसा देश दुखेको बेला, हाम्रा दाजुभाइ दिदीबहिनी पीडामा छटपटाइरहेको बेलामा दिएको पैसा सही ठाउँमा पुगोस् भनेर यहाँहरूलाई अनुरोध गरेका पनि छौँ। जस्तो कतिपय कुरा चाहिँ हामी आफै सर्वश्रेष्ठ प्राणी हौँ, सचेत नागरिक हौँ। त्यस कारणले गर्दाखेरि पनि दान गर्दा कतिपयले यति बेला जिन्सी सामानहरू मात्र दिइरहनु भएको छ। आर्थिक सङ्कलन चाहिँ सकेसम्म तपाईँहरूले नेपाल सरकारको आधिकारिक ब्याङ्कको क्युआरमा गएर गर्नुहोस्, आधिकारिक ब्याङ्कको खातामा गर्नुहोस् र अन्य जसले जिन्सी सामान दिनुहुन्छ उहाँहरूले कम्तीमा मानवीय रूपमा उपभोग गर्न सक्ने लुगाहरू सही छन्, तपाईँले प्रयोग गरेको पुनः प्रयोग गर्न मिल्ने खालका अवस्थामा छन् भने पठाइदिनुहोस्। यदि ती लुगाहरू पुराना फाटा छन् भने चाहिँ नपठाइदिनुहोस्। यति बेला हामीसँग हाम्रा संवाददाता कञ्चनपुरबाट जोडिनु भएको छ। कञ्चनपुर सुदूरपश्चिम हो, तर सुदूरपश्चिमका हाम्रा संवाददाता मार्फत हामी जानकारी लिनेछौँ कि हामीले समाचारमा सम्प्रेषण गरेका छौँ। कञ्चनपुरका धेरै युवाहरू, धेरै त्यहाँका स्थानीयहरू रोजगारीको सिलसिलामा नुवाकोट, रसुवा लगायतका जिल्लामा पुग्नु भएको थियो र उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ भनेर समाचार सम्प्रेषण गरेका थियौँ। कञ्चनपुरबाट हाम्रा संवाददाता हामीसँग जोडिनु भएको छ, सुनिरहनु भएको छ।
हजुर हजुर, नमस्कार।
कञ्चनपुरबाट रोजगारीको सिलसिलामा अथवा अन्य आफ्ना व्यक्तिगत कार्यको सिलसिलामा भोटेकोशीको बाढीग्रस्त क्षेत्रमा पुग्नुभएका कतिजना व्यक्तिहरू अहिलेसम्म सम्पर्कमा आउनु नभएको अथवा उहाँका आफन्तहरूले बेपत्ता हुनुभएको भनेर जानकारी गराएका छन् र प्रशासनले कतिजनाको त्यो डाटा तपाईँहरूलाई दिएको छ?
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट प्राप्त पछिल्लो जानकारी अनुसार बाढी प्रभावित क्षेत्रमा झन्डै 36 जना सम्पर्कविहीन रहेका छन् भने एकजना चाहिँ सम्पर्कमा आएका छन्।
36 जना मध्ये एकजना मात्र सम्पर्कमा आउनु भएको।
हजुर।
उहाँहरू के को सिलसिलामा त्यो बाढीग्रस्त क्षेत्रमा हुनुहुन्थ्यो?
बढीजसो जलविद्युत आयोजना सुरक्षा निकाय तथा अन्य क्षेत्रमा कार्यरत रहेको विवरण सार्वजनिक भएको छ। बढीजसो चाहिँ हाइड्रो पावरहरूमा चाहिँ कार्यरत रहेको भन्ने छ।
जलविद्युत आयोजनाको काममा उहाँहरू त्यहाँ हुनुहुन्थ्यो र अहिले बाढीको कारणले गर्दाखेरि चाहिँ सम्पर्कविहीन हुनुभएको यहाँले जानकारी हामीलाई दिनुभयो।
हजुर हजुर।
अहिले जो आफन्त सम्पर्कमा नआएका परिवार छन् उहाँहरूसँग तपाईँले कुराकानी गर्न पाउनु भएको छ? उहाँहरूको मनस्थिति कस्तो छ?
उहाँहरू केही परिवारसँग चाहिँ कुराकानी गरियो। अब उनीहरू चाहिँ आफन्तको अवस्थाबारे चिन्तित छन्। उनीहरूले सम्बन्धित निकायहरूलाई तत्काल खोजी गरेर आफ्ना आफन्तको अवस्थाबारे जानकारी गराइदिन आग्रह गरिरहेका छन् भने परिवारको मुख्य माग आफ्ना आफन्तको अवस्था तत्काल यकिन गर्न र खोजी तथा उद्धारलाई तीव्रता दिनुपर्ने रहेको छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हाम्रा संवाददाता कञ्चनपुरबाट जोडिनु भएको थियो र कञ्चनपुर भौगोलिक हिसाबले सुदूरपश्चिमको जिल्ला भए पनि त्यहाँबाट रोजगारीको सिलसिलामा रसुवा, नुवाकोट लगायतका, धादिङ लगायतका जिल्लामा जो अहिले भोटेकोशीको बाढी प्रभावित जिल्ला रहेको छ त्यहाँ रोजगारीको सिलसिलामा हाइड्रो पावरमा काम गर्नको लागि गएका थिए र उहाँहरू 36 जना मध्ये एकजना मात्र सम्पर्कमा आउनुभएको र अन्य सम्पर्कमा अहिलेसम्म नआउनु भएको भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र उहाँको परिवारहरूको अवस्था पनि यति बेला आफ्नो आफन्तलाई कुरिरहेको अवस्था छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो।
हजुर, धन्यवाद।
आज सर्वदलीय बैठक बस्यो कि देश सञ्चालन गर्दा सामान्य अवस्थामा सत्तापक्ष र प्रतिपक्ष भनिन्छ, तर यो सङ्कटको घडीमा, देशलाई विपद परेको दुखद घडीमा भने हामी एकजुट हुने यो हाम्रो पहिचान हो र आजको सर्वदलीय बैठकमा सम्पूर्ण प्रतिपक्षीय दल पनि सहभागी भएका थिए र यो विपदलाई व्यवस्थापन गर्नको लागि, जोखिमलाई न्यूनीकरण गर्नको लागि राहत र उद्धारलाई प्राथमिकतामा राख्दै राजनीतिक दलहरूले कसरी आफ्नो विचार त्यहाँ प्रस्तुत गरे र यसको निक्योल के रह्यो भनेर जानकारी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता जगदीश खरेलको यो भनाई।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको सर्वदलीय बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म संक्षेपमा भन्न चाहन्छु। त्यसपछि यहाँहरूको केही प्रश्नहरू, थप कुराहरू रह्यो भने त्यसको पनि हामी जवाफ यहाँहरूलाई सम्बोधन गर्ने म प्रयास गर्नेछु। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको बैठकमा मुख्य संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र त्यसबाहेक जसपा नेपाल र जनमत पार्टीलाई पनि आमन्त्रण गरिएको थियो। पार्टीका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। यो बैठकले, सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनीतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। र खोजी तथा उद्धार अनि राहतको सन्दर्भमा अहिले जे जस्ता प्रयासहरू भइरहेका छन् त्यो प्रयासको सन्दर्भमा सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनीतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ र सरकारको प्रशंसा पनि गर्नुभएको छ र सरकारलाई आवश्यक कदम तत्काल चाल्नको लागि खोजीको सन्दर्भमा मान्छेहरू अझै पनि उद्धारको पर्खाइमा रहेका छन्, उहाँहरूलाई चाहिँ तदारुकताका साथ उद्धार गरियोस्, त्यस्तै गरेर घाइतेहरूको उपचार होस्, त्यस्तै गरेर राहतको पर्खाइमा रहेकाहरूको चाहिँ तत्काल राहतका प्याकेजहरू चाहिँ जाउन् भन्ने उद्देश्यले पनि त्यो खालको सल्लाह सुझावहरू दिएको छ। र विपद जोखिम न्यूनीकरणको सन्दर्भमा यो हिमतालहरू जुन रूपमा फुट्ने क्रमहरू ग्लोबल वार्मिङको कारण चाहिँ अलिकति बढिरहेको अवस्था छ, हिमताल फुट्ने जोखिमहरूको सन्दर्भमा यसको रिस्क एसेसमेन्ट चाहिँ नि गर्न जरुरी छ भन्ने कुराहरू पनि आएको छ। र विगतका विपदहरूको सन्दर्भमा हामीले खोजी, उद्धार, राहतमा त सुख दुःख राम्रैसँग जसोतसो गरिरहेको इतिहास छ, तर पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा जुन प्रभावकारी कामहरू चाल्नुपर्छ त्यो सन्दर्भमा चाहिँ विगतका विपदहरूबाट पाठ सिक्दै हामी यसपटक चाहिँ नि अझ चुस्त रूपमा चाहिँ पुनर्निर्माण समेत छिटो अगाडि बढाउनुपर्छ, त्यसको लागि यो सर्वदलीय संयन्त्रले काम गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र यही बीचमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले यो ऐक्यबद्धता देखाएको प्रति सबै राजनीतिक दल र शीर्ष नेताहरूलाई धन्यवाद दिनुभएको छ र यो बैठक चाहिँ नि सम्पन्न भएको छ। 10 बुँदे निर्णय सारांशमा मैले यहाँहरूलाई सुनाएँ। यसमा खास गरेर राहत कार्यको गैर राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ। जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग, यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। र यो बाहेक अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, आजको यो सर्वदलीय बैठकमा सरकारको समेत उपस्थिति रहेको थियो। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, त्यस्तै गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अहिले भइरहेको कामहरूको जानकारी दिनुभएको थियो। गृहमन्त्री सुदन गुरुङको तर्फबाट उहाँले अहिले खोजी, उद्धार र राहतमा भइरहेको कामहरूको जानकारी गराउनुभयो र अहिले पछिल्लो अहिलेसम्मको औपचारिक आँकडा अनुसार 165 जनाको शव प्राप्त भएको छ। झन्डै झन्डै 900, करिब 900 मानिस चाहिँ बेपत्ता भएको अहिलेसम्म प्रारम्भिक रिपोर्ट हुन आएको छ। यद्यपि यो सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ र हिजोदेखि आजसम्म अनवरत रूपमा हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। अहिले तत्कालको अवस्थामा भने 22वटा हेलिकप्टर अहिले पनि ती ठाउँहरूमा राखिएको छ। नाइट भिजन हेलिकप्टरले हिजो पनि प्रयास गरेको थियो, तर भूगोलका कारण, अलिकति कठिन भूगोलका कारण त्यो ल्यान्ड गर्नको लागि चाहिँ नि समस्या हेलिकप्टरहरूलाई भइरहेको छ। र डेड बडी म्यानेजमेन्टको सन्दर्भमा खास गरेर शवहरूको पहिचान कसरी गर्ने र त्यो हस्तान्तरण गर्ने सन्दर्भमा एउटा छुट्टै युनिट बनाइएको छ। यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जति खालको पूर्वाधारको क्षतिहरू भएको छ, पूर्वाधार मन्त्री अहिले ती ठाउँहरूको अवलोकनमा सम्भवतः जानुभएको छ र पुलहरू जति पनि बिग्रिएको छ त्यो अवस्थामा चाहिँ भत्किएको छ, बगाएको छ, बेली ब्रिज तत्काल बनाउने कुराहरूमा त्यसको लागि तयारी भइरहेको छ। र केही हामीसँग अहिले 10वटा जति बेली ब्रिज त हामीसँगै तयारी अवस्थामा रहेको र अन्य बेली ब्रिजहरू पनि चाहिँ अब अन्तर्राष्ट्रिय सहयोग मार्फत चाहिँ अलिकति आउँछ भन्ने कुराहरू अपेक्षा भइरहेको छ। र कनेक्टिभिटीको सन्दर्भमा सञ्चार सम्पर्कलाई कायम राख्नको लागि सञ्चार मन्त्रालय मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउँ। तत्त ठाउँमा अहिले खास गरेर रसुवाका ठाउँहरूमा चाहिँ डेटा इन्टरनेटको लागि त्यो उपलब्धता पनि र त्यस्तै गरेर टेलिफोनको लागि पनि त्यो उपलब्धता अहिले सञ्चार सम्पर्क फेरि जोडिएको अवस्था छ। कनेक्टिभिटीको सन्दर्भमा अरू खालको रोडको कनेक्टिभिटीहरू पनि सरकारले अगाडि बढाउने कामहरू गरिरहेको छ। र राहतको लागि यहाँहरूलाई जानकारी गराउँ, राहतका प्याकेजहरू तत्काललाई चाहिने जस्तो टेन्टहरू भयो, खानेकुराहरू भयो, अरू स्वास्थ्यसँग सम्बन्धित औषधिका कुराहरू, सरसफाइका कुराहरू, पानीका कुराहरू, त्यस्ता प्याकेजहरू चाहिँ ती ठाउँहरूमा अहिले पुगिरहेको व्यवस्था पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के छ भने अहिले जति क्षति भइरहेको छ हामीलाई अन्तर्राष्ट्रिय समुदायबाट पनि हामीलाई चाहिँ नि सहयोगको प्रतिबद्धता होइन, सहयोग नै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। हामी छिमेकी मुलुक भारतबाट समेत हिजो मात्रै राहत सहितको चाहिँ नि जहाज आइसकेको छ र त्यो राहत दिइसकिएको अवस्था छ। छिमेकी मुलुक चीनबाट पनि हामीलाई त्यही खालको सहयोग आइसकेको अवस्था छ। त्यस्तै गरेर अमेरिका, जापान लगायतका अन्य विभिन्न मुलुकहरूबाट पनि सहयोगको प्रतिबद्धता आइसकेको छ। र माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिनुभएको जानकारी अनुसार अहिले करिब तत्कालै 35 अर्बको प्रतिबद्धता आइसकेको छ। 35 अर्बको प्रतिबद्धता यहाँहरूलाई जानकारी गराउँ। वर्ल्ड ब्याङ्कदेखि लिएर अब चीनदेखि लिएर जापानदेखि लिएर एडिबीदेखि लिएर यी सबै मुलुकहरूबाट करिब 35 अर्बको चाहिँ प्रतिबद्धता अर्ली रिकभरी र रिकन्स्ट्रक्सनको सन्दर्भमा आएको अवस्था छ। र सरकारले अहिले तीनवटा फेजमा काम गरिरहेको छ। एउटा अगाडिको फेज आफ्टर डिजास्टर लगत्तै चाहिँ सर्च, रेस्क्यु र रिलिफ, दोस्रो फेज अर्ली रिकभरी र तेस्रो फेज चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण, यो चरणमा चाहिँ कामहरू अगाडि बढाउने तयारी भइरहेको छ। सरकारको त्यो सबै तयारी र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसको क्लोज उसमा रहेर सम्पूर्ण निर्देशन दिएर सक्रियतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र सर्वदलीय संयन्त्रबाट पनि सरकारले गरिरहेको कामको प्रशंसा भएको छ र सबै राजनीतिक दलहरूले पार्टीका सभापति श्रद्धेय सभापति रवि लामिछानेले लिनुभएको यो इनिसिएसनप्रति तत्कालै भोलिपल्टै यो जुन सर्वदलीय बैठक आह्वान गरेर राजनीतिक दलहरूको भनाई, उहाँहरूको सुझाव, उहाँहरूको ऐक्यबद्धता सहकार्यका लागि सभापतिज्यूले धन्यवाद व्यक्त गर्नुभएको छ र सभापतिज्यूलाई पनि उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ।
नुवाकोट जानुभएको छ।
धेरै धेरै धन्यवाद।
अनि त्यहाँ चाहिँ सुनहरू चोरिराखेका छन्, निकालिदिएका छन् सुनहरू र राहत पनि पाइराखेका छैनन्, के भन्नुहुन्छ?
यो समिति कहिलेसम्म बन्ने हो? समिति कहिलेसम्म बन्ने हो? कति सदस्य समिति कसको अगुवाईमा हुँदैछ?
अब समिति चाहिँ यो संसदीय समिति बनाउनु पर्छ। संसदीय समिति बनाउनको लागि त्यो प्रक्रिया अब आरम्भ हुन्छ। अब सबै दलबीच संसदीय समिति बनाएर अगाडि बढ्ने, जसले अघि नै मैले भने यसलाई सरकारलाई, राजनीतिक दललाई एउटा कानुनी तवरबाटै, संवैधानिक तवरबाटै जवाबदेही जिम्मेवार बनाउन पनि मद्दत गर्छ र सहयोग गर्न पनि मद्दत गर्छ। हामीले विगतका दिनमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुरा हेरिराख्दाखेरि सरकार एक्लैले गर्न सक्दैन भन्ने कुरा महसुस गरिसकेका छौँ। त्यसैले समग्र राज्यकै संलग्नता, सबैको संलग्नतामा गर्ने भएकोले यसलाई संसदीय समिति मार्फत, उच्चस्तरीय संसदीय समिति मार्फत अगाडि बढाउने भन्ने छ। अब आज यो निर्णय भएको छ। यो निर्णय भए पछाडि त्यो प्रक्रिया लगत्तै अगाडि बढ्छ।
उद्धारका लागि यो उपकरणहरू हामीसँग पर्याप्त छ कि छैन?
अनि के अरे
कतै विदेशबाट मगाउनु पर्ने हो कि सबै ठाउँमा पुग्न सकिएको छ कि छैन? गृहमन्त्रीले केही ब्रिफिङ गर्नुभएको छ उद्धारमा सकस भयो या त अरू केही अप्ठ्यारो स्थिति भइरहेको भनेर?
होइन, पक्कै पनि अब जस्तो हामी सीमित स्रोत साधनका बावजुद हाम्रो सुरक्षा निकायले, हाम्रा स्वयंसेवकहरूले, उहाँहरूले देखाउनु भएको साहसप्रति, उहाँहरूले देखाउनु भएको तदारुकताप्रति, उहाँहरूले देखाउनु भएको देश र जनताको समर्पणप्रति त हामी सबै कृतज्ञ हुनुपर्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र जति पनि स्वयंसेवी संस्थाहरू, व्यक्तिहरू, स्वयंसेवकहरू र स्थानीय प्रशासन, स्थानीय सरकार र समुदायले जुन रूपमा उहाँहरूले सीमित स्रोत साधनका बावजुद मेहनत गरिराख्नु भएको छ, यसको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। यद्यपि अब केही कुराहरू के छ भने बाढी आएको छ, बाढी आइसकेपछि त्यो जुन लेदो दलदल हुन्छ, अब त्यसभित्र के कस्तो अवस्था, अहिले पनि जीवित रहने सम्भावना कति छ। विगतमा भुइँचालो गएको अवस्थामा 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म पनि मान्छे जीवित रहेको अवस्था भनेपछि केही कुराहरू तपाईँले भनेको जस्तो उपकरणहरूको सीमितताका कारण अप्ठ्यारो हुन त सक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो मतलब उहाँहरू लागिराख्नु भएको छ। अब यो चाहिँ अहिले फेरि थप उहाँहरूले चाहिँ नि रेस्क्यु गर्ने क्रममा त्यस्तो केही कुराहरू आयो र नेपालबाट नसकिने भयो, अझै सम्भावना छ भन्यो भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोगको लागि अपिल गरी पनि सकेका छौँ र थप गर्नु पर्यो भने सम्भवतः सरकारले गर्छ, त्यसमा राजनीतिक दलहरूले सहयोग गर्ने कुरा रहन्छ।
जस्तो प्रधानमन्त्रीज्यू पुग्नु भएको छ, अब सभापतिज्यूको जाने के छ, फिल्ड भिजिट जाने?
तर पीडितहरूले नि।
होइन, सभापतिज्यूले त हिजो नै संसद बैठकमा भनिसक्नु भएको छ, हामीले यस्तो दुःखद घडीमा, यस्तो आपतको बेलामा यसलाई डिजास्टर टुरिज्म चाहिँ बनाउनु हुँदैन है। यो हामीले अरूको बोझ, प्रभावितहरूको चाहिँ जिम्मेवारी लिनुपर्नेमा हामी आफै चाहिँ उच्च अहदाका व्यक्ति नचाहिँदो रूपमा चाहिँ नि गयौँ भनेदेखि त्यहाँको स्थानीय प्रशासनलाई, सुरक्षाकर्मीलाई हामी नै बोझ बन्न सक्छौँ। बोझ बन्ने अवस्था चाहिँ सृजना गर्नु हुँदैन। त्यसैले राज्यका संयन्त्रले गरिरहेको काममा हामीले सघाउनुपर्छ। आवश्यकता बमोजिम अति आवश्यक व्यक्ति, संस्था, प्रतिनिधि हामी सबै जानुपर्छ। भोलि आवश्यक परेको अवस्थामा सभापतिज्यू नै जानुपर्ने भयो, अरू सांसदहरू जानुपर्ने भयो, पार्टीका नेता जानुपर्ने भयो भने पनि हामी के हो भने प्रभावित क्षेत्रमा ती व्यक्तिहरू बोझ नबन्ने गरेर सहज हुने हिसाबमा जाने कुराको निर्णय हुन्छ। आजै अहिले जानुपर्छ भन्ने अवस्था त्यो छैन। आवश्यकता परेको अवस्थामा, जरुरत भएको अवस्थामा सभापतिज्यू जानुहुन्छ र भौतिक रूपमा त्यहाँ सशरीर जानु नजानु एउटा कुरा हो, तर पार्टीका श्रद्धेय सभापतिज्यूको सम्पूर्ण ध्यान अहिले यही भोटेकोशी बाढीको खोजी, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणमा 24 घण्टा उहाँको सम्पूर्ण ध्यान यसैमा केन्द्रित भएको बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
यति बेला हामीले प्रसारण गर्यौं सर्वदलीय बैठकको जानकारी, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता जगदीश खरेलले प्रेस ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। र अब हामी प्रमुख प्रतिपक्ष दलका सभापति, नेपाली कङ्ग्रेसका सभापति गगन थापाको भनाई प्रस्तुत गर्छौँ।
राष्ट्रिय विपत्तिको बेलामा नेपालका सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर एउटै सोच र सङ्कल्पका साथ काम गर्ने हाम्रो आफ्नो विगत रहँदै आएको छ, परम्परा रहँदै आएको छ र यही परम्परालाई कायम राख्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा रहेको र संसदभन्दा बाहिर रहेका पनि मुख्य दलहरूको सर्वदलीय बैठक बोलाउनु भयो र हामीहरूले अहिले बैठकमा बसेर केही छलफल पनि गरेका छौँ र केही विषयहरूमा निर्णय पनि गरेका छौँ। सरकारको तर्फबाट अहिले भइरहेको खोज उद्धारका बारेमा केही प्रारम्भिक जानकारीहरू हामीलाई गराउनु भएको छ। त्यसमा हाम्रा आफ्ना केही बुझाइहरू, हामीले पाएका केही सूचनाहरू हामीले थप मद्दत सरकारलाई होस् भनेर त्यही बैठकमा सरकारलाई दिएका छौँ। र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ। तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन। यसरी गर्नुपर्छ भनेर भनेका छौँ र मलाई विश्वास छ यसलाई सरकारले पनि त्यो अनुरूपले लिन्छ। दोस्रो, आज हामीले छलफलमा के भनेका छौँ भने हामीले प्रत्येक विपत्तिमा गरेको अनुभव, विपत्तिको लगत्तै पछाडि हामी सबैलाई विपत्तिमा परेको प्रत्येक नागरिकको जस्तै पीडा हुन्छ, चाहे त्यो राज्य सञ्चालनमा बसेका कोही होला, चाहे सञ्चार माध्यम होला, चाहे हामी होला। तर 5-7 दिन पछाडि हाम्रो प्राथमिकताहरू बदलिन्छ, जुन स्वाभाविक हो। त्यसपछि त्यो विपत्तिको मारमा परेको मान्छे त्यो एक्लैले त्यो मार खेपिराख्नुपर्छ। अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीलाई कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीले यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ, तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरूको पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेर पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ। र यो हामीहरूले लङ टर्ममा पनि खास गरिकन जलवायु परिवर्तन र हामी जुन खालको प्राकृतिक जोखिममा छौँ यी कुराहरूका सन्दर्भमा पनि बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ र त्यो जिम्मेवारी पनि त्यो सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियौँ, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत सामर्थ्य हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्न पनि भेला भएका, यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाका गरेको छ, कति गर्ने के गर्ने?
हामीहरूले गर्छौँ। हामीहरूले यो हिजोबाटै हामीले हिजो एउटा निर्णय गरिसक्यौँ कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरेभोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गरौँ।
यो सङ्कटको घडीमा संयमित बनौँ, एकअर्काको सहारा बनौँ र उद्धार र राहत कार्यमा सहयोग पुर्याउँ। हाम्रा समाचार बुलेटिनहरूमा हामीले जुन बाढीग्रस्त क्षेत्रका हाम्रा संवाददाता, त्यहाँका सरोकार राख्ने निकाय र प्रशासनसँग निरन्तर कुराकानी गरिरहेका छौँ र हाम्रा इमेज च्यानल हेरेर बसिरहनुभएका दर्शकलाई अपडेट गराइरहेका छौँ। कतिपयका आफन्तहरू रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा रोजगारीको सिलसिलामा पुग्नु भएको थियो होला र गोसाईकुण्ड र लाङटाङ हिमाल क्षेत्र जहाँ आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकको पनि रोजाइको क्षेत्र रहेको थियो, जहाँ ट्रेकिङ गइन्थ्यो। भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यहाँ गएका स्थानीय जुन आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू पनि सम्पर्कमा नआएको आफन्तहरूको गुनासो छ र सरकारले आफ्नो दक्षता भएसम्म आफूसँग भएका स्रोत र साधनको क्षमता लगाएर उद्धार र राहतमा खटिरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, एपीएफ सशस्त्र प्रहरी, त्यसैगरी स्थानीय प्रशासन, स्थानीय सम्बन्धित बाढी पीडित जिल्लाबाट निर्वाचित भएका सांसदहरू अहोरात्र खटिएका छन्। त्यस्तै सामाजिक रूपमा काम गर्ने सङ्घ संस्थाहरूले पनि राहत सामग्री उपलब्ध गराइरहेका छन्। यति बेला मुगुबाट हाम्रा संवाददाता जोडिनु भएको छ। रसुवा, धादिङ र नुवाकोटबाट निकै टाढा मुगुबाट उहाँ जोडिनु भएको छ। उहाँसँग उहाँको जिल्लाबाट सम्भवतः केही सङ्ख्यामा मानिसहरू सम्पर्कविहीन भएको भन्ने जानकारी हामीले समाचारहरूमा यसअघि नै सम्प्रेषण गरिसकेका छौँ। सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
तपाईँको जिल्लाबाट सम्पर्कमा अहिलेसम्म कतिजना मानिस हुनुहुन्न र उहाँहरू के को सिलसिलामा अहिले भोटेकोशीको बाढीग्रस्त क्षेत्रमा हुनुहुन्थ्यो?
सम्झना, मुख्य गरेर बुधबार आएको रसुवामा आएको बाढीले मुगुमा पनि मान्छेहरू प्रभावित भइरहेको, अहिलेसम्म खबर नआएको भन्ने जानकारी भइरहेको छ र केही मान्छेहरू सम्पर्कमा आएका छन् र केही मान्छेहरू अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन् भन्ने हाम्रो जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक रविराज थपुले पनि जानकारी दिनुभएको र छ र पालिका गाउँपालिका अध्यक्षज्यूहरूले पनि आफ्नो पालिकाबाट मान्छे हराएको सूचनाहरू प्रसारण गरे बमोजिम मुगुमा अहिलेसम्म सम्पर्कमा नआएका मान्छेहरू 15 जना रहेका छन्। सम्झना।
15 जना सम्पर्कमा नरहनु भएको भनेर तपाईँले जानकारी गराउनुभयो। प्रशासनले दिएको डाटा अनुसार उहाँहरू के को सिलसिलामा बाढी प्रभावित जिल्लामा हुनुहुन्थ्यो?
हजुर, उहाँहरू मुख्य गरेर यो काठमाडौँबाट रसुवाबाट मुगु निकै नै टाढा पर्छ। त्यही पनि कामको खोजीको लागि मान्छेहरू एक वर्ष अगाडि अनि 6 महिना अगाडि मान्छेहरू त्यहाँ गएका थिए। जुन छायानाथ नगरपालिकाबाट 3 जना मान्छेहरू त्यहाँ रसुवाको हाइड्रो पावरमा काम गर्ने सिलसिलामा रहेका थिए। त्यस्तै जसमा अब त्यहाँ त्यही छायानाथ रारा नगरपालिका वडा नम्बर 10 का पृथ्वी सेजुवाल, शिवराज सेजुवाल, लालबहादुर सेजुवाल जुन हाइड्रो पावर कम्पनीमा त्यहाँ हराइरहेको अवस्था छ। त्यस्तै अब सोरु गाउँपालिका 10 का धर्मराज जैसी, त्यस्तै अनि उहाँसँगै रहेका सुन्तला जैसी र 4 वर्षीय छोरा डिप्सन जैसी पनि त्यहाँ रसुवाको भन्सार कार्यालयमा काम गरेको भन्ने खबर आएको छ। त्यस्तै अर्का छायानाथ रारा नगरपालिका 10 का धर्म बहादुर भाम पनि त्यो हाइड्रो पावरमै काम गर्ने कुरा आएको छ। त्यस्तै खट्याड गाउँपालिका 9 नखर्जीका 29 वर्षीय लोकेन्द्र सार्की र उहाँकी 23 वर्षीय श्रीमती पुष्पा सार्की पनि त्यहाँ होटेलमा, रसुवाको होटेलमा काम गरिरहेको अवस्था थियो भन्ने कुरा छ। त्यस्तै मुगुम कार्मरङ गाउँपालिका अन्तर्गत का त्यहाँ झन्वाल लामा, त्यस्तै उनकी श्रीमती 54 वर्षीय कार्मा छेन्जुङ लामा र उनकी आमा साङमा लामा पनि त्यहाँ रसुवाको त्यहाँ मानव सरोवर घुम्न गइरहेको र हेलिकप्टरको पर्खाइमा रहेको भन्ने खबर उहाँको गाउँपालिका अध्यक्षले दिनुभएको थियो र त्यहाँ फर्कन नपाउँदै उनीहरू त्यो बाढीले त्यहाँबाट हराए भन्ने जानकारी आएको छ। सम्झना।
उहाँहरूको आफन्तको अवस्था कस्तो छ? आफन्तको मनस्थिति कस्तो छ? कसैको आफन्तसँग कुराकानी गर्न पाउनु भएको छ?
उहाँहरूको आफन्तहरूसँग भर्खरै मैले पालिका अध्यक्षसँग र उहाँको आफन्तसँग केही दुई तिनजना त्यहाँको छिमेकीहरूसँग मैले कुरा गर्दाखेरि उहाँ कामको सिलसिलामा गएको र हिजो बिहानसम्म सम्पर्कमा भएको, तर त्यो बाढी आइसकेपछि अहिलेसम्म सम्पर्कमा हुन नसकिरहेको, त्यसपछि सम्पर्क हुन नसक्दाखेरि त्यो बाढीले बगाएको हुन सक्ने आशंका छ। उनीहरू धेरै नै चिन्तामा छन्। उनीहरू अहिलेसम्म दिनकै अवस्थामा छन्, खाना पानी पनि नखाइरहेको अवस्था छ। उनीहरूसँग बोल्न सक्ने अवस्था छैन आफन्तहरूसँग भन्ने उहाँको छिमेकीहरूबाट जानकारी आएको छ।
मुगु जिल्लाले यो बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारको लागि कस्तो भूमिका खेलिरहेको छ?
निश्चय नै यस्तो मानवीय क्षतिको अवस्थामा केही गाउँपालिकाहरूले मानवीय सहयोगको लागि राहत कोषहरूमा केही पैसा जम्मा गर्ने भन्ने कुराहरू आइरहेको छ। छायानाथ रारा नगरपालिकाले 1 लाख रुपियाँ तत्काल जम्मा गर्ने भन्ने कुरा आएको छ। त्यस्तै अरू गाउँपालिकाहरूले पनि कसरी हुन्छ, हामीले पनि अब हामीले पनि कोषमा, राहत कोषमा केही हामीले सहयोग गर्न सक्ने अवस्था छ भनेर जानकारी दिएको छ। तर अहिले सो घोषणा गरेको अवस्था छैन। त्यसैले अहिले त्यो अनि राहत दिने भन्दा पनि आफ्नो मान्छेहरू हराइरहेको कसरी सम्पर्कमा ल्याउन सकिन्छ भन्ने तनावमा सबै गाउँपालिकाका प्रतिनिधिहरू, आफन्तहरू त्यसमा लागि परेको अवस्था छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यति बेला हामीसँग वीरबहादुर बम हाम्रा मुगु स्थित संवाददाता जोडिनु भएको थियो। मुगु जुन रसुवा, धादिङ, नुवाकोटभन्दा टाढा छ, तर त्यहाँका स्थानीय पनि रोजगारीको सिलसिलामा त्यस क्षेत्रमा थिए र यो बाढीमा पसेर सम्पर्कविहीन भएका 15 जना रहेका छन् भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। चीनको तिब्बततर्फ लेन्दे खोलामा आएको भीषण बाढीले भोटेकोशी नदी हुँदै रसुवा, नुवाकोट, धादिङ, चितवन, नवलपरासी लगायत क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। आज बिहान मात्रै सरकार प्रमुख प्रधानमन्त्री बालेन्द्र शाह नुवाकोट जिल्लाको त्रिशुली बजारमा पुगेर अवलोकन गर्नुभएको छ। सरकारले आफ्नो सम्पूर्ण संयन्त्र यति बेला उद्धार राहतमा लगाएको छ र आम नागरिक पनि सचेत हुन जरुरी रहेको छ। हामीले हाम्रो ठाउँबाट सकेको सहयोग गरौँ, यो विपदको घडीमा हातेमालो गरौँ, अफवाह नफैलाउँ।